कि रथमा हो? मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर? घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? हालेलुया। तपाईँले अब यसले गीत थाल्यो, म अन्तिमसम्म पुऱ्याउँछ होला भनेर चाहिँ भरोसा नगर्नुहोस्। मलाई चाहिँ गीतको टुप्पो टुप्पो गाउनुमा मैले मास्टर गरेको छु, उँधो चाहिँ आउँदैन। त्यो कारणले गर्दाखेरि न्यू टेस्टामेन्ट भनेको चाहिँ, ओल्ड टेस्टामेन्ट भनेको चाहिँ all about self centered. Old Testament भनेको चाहिँ के हो भने अल एबाउट सेल्फ सेन्टर भनेको हामी आफैमा भर पर्नुपर्ने हो। नयाँ नियम भनेको चाहिँ क्राइस्ट सेन्टर्ड हो। के अरे भन्नुहोस् त? Christ centred. हामी आफै बल गरेर पुरा गर्नुपर्ने कुरा चाहिँ पुरानो नियम हो। ख्रिस्टले पुरा गरिदिएको माथि भर पर्नुपर्ने चाहिँ नयाँ नियम हो। धेरैपल्ट हामीलाई न्यू टेस्टामेन्ट रेभोल्युसन किन मन पर्दैन भन्ने गर्दाखेरि चाहिँ नि हामी आफूले आफूलाई गर्व गर्नुपर्ने ठाउँ खोजिरहन्छौँ, ताकि हामी कम्पिट गर्दाखेरि अर्कोभन्दा आफू माथि ठानियोस्, श्रेष्ठ ठानियोस्। सबैको लुगा चाहिँ सुन्नु, उदाहरणको लागि तपाईँले लाउनु भएको सबै हामी एउटा एकै खालको लुगा लगाएको छौँ अनि एउटा कम्पनीमा काम गर्छौँ भनेदेखि सबै कम्पनीले दिएको लुगा भने त्यो लुगामा केही गर्व हुन्छ? केही घमण्ड हुन्छ? स्कुलमा किन युनिफर्म लगाएको? आर्मीमा किन युनिफर्म लगाएको? ताकि एक न थुप्रो कारणमध्ये एउटा कारण चाहिँ के हो, धनी र गरिब नदेखियोस्, एउटै देखियोस्, को ठुलो को माथि। त्यो कारणले गर्दा एक अर्को माथि भारी नहोस्, एक अर्को माथि प्रबल नहोस्। अनि तपाईँ र मैले जे प्राप्त गरेका छौँ विश्वासद्वारा सित्तैमा प्राप्त गरेका छौँ भने हामीले घमण्ड गर्नुपर्ने केही कारण हुन्छ हाम्रो जीवनमा? के कारण रहन्छ? रहँदैन, रहँदैन। तर धेरैपल्ट हामी अरू मान्छेसँग घमण्ड गर्ने ठाउँ राखिरहन चाहन्छौँ, त्योभन्दा म बेटर हो भन्ने ठाउँमा हामी राख्न चाहन्छौँ आफूलाई। त्यसले गर्दाखेरि हामी आफ्नो बलमा केही कुरा प्राप्त गर्ने कोसिस गरेका छौँ। वेयरएज कुनै पनि मान्छेले घमण्ड नगरोस् भनेर परमेश्वरले सबै कुरा तपाईँ र मलाई सित्तैमा दिनुभएको छ। आमेन, हालेलुया। सुन्नुहोस् है, जे कुरा मसँग छ यो मैले आर्जन गरेको केही पनि होइन, यो परमेश्वरले मलाई दिनुभएको कुराहरू हो अनि सित्तैमा दिनुभएको कुराहरू। तर जे कुरा तपाईँको जीवनमा सित्तैमा आउँछ त्यो कुरा प्रकट गर्नुको लागि तपाईँलाई मिहिनेत चाहिन्छ, बाहिर निकाल्नुको लागि चाहिन्छ, प्राप्त गर्नुको लागि चाहिँदैन। आमेन भन्नुहोस् त। प्राप्त गर्नुको लागि चाहिँ चाहिँदैन, तर त्यसलाई बाहिर निकाल्नुको लागि चाहिँ हामीलाई केही कसरत चाहिन्छ। कोही मान्छेले तपाईँलाई तपाईँको अकाउन्टमा पैसा हालिदियो, तपाईँले केही गर्नु पर्यो? अकाउन्टमा कसैले गिफ्ट हालिदियो भने तपाईँले केही गर्नुपर्छ? अकाउन्टमा हालिदिएको पैसा प्राप्त गर्नुको लागि केही गर्नु परेन, तर निकालेर चलाउनुको लागि तपाईँ कहाँसम्म जानु पर्यो? एटिएमसम्म जानु पर्यो। जानुको लागि पैसै लाग्ला, लगाउनु पर्यो, निकाल्नु पर्यो। अनि मान्छेले त्यसमा केही घमण्ड छैन, मैले गएर निकालेको कारणले गर्दा पाएको होइन, कसैले दिएको कारणले गर्दा पाएको। आमेन। तपाईँसँग जे छ, मसँग जे छ, त्यो सबै वरदान हो। आमेन भन्नुहोस् त। जे कुरा हामीले पाएका छौँ हामीले वरदानको रूपमा पाएका छौँ। इभन पवित्र आत्माको वरदान हामीले सित्तैमा पायौँ कि कामद्वारा पायौँ भन्नुहोस् त? सित्तैमा पायौँ। ए मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लगायो? के परमेश्वरको वरदानहरू, पवित्र आत्माको वरदान चाहिँ तिमीहरूले व्यवस्थाको कामबाट पायो कि विश्वासको सुनाइबाट पायो?
गाली गर्नुभएको छ। त्यसले गर्दाखेरि 10 घन्टा प्रार्थना गरिसके पछाडि तपाईँले वरदान पाउने होइन, तपाईँले विश्वास गरेपछि पाउने हो। त्यो 10 घन्टा प्रार्थना गराइले चाहिँ पाएको वरदान बाहिर मात्रै निस्किने हो, रिलिज मात्रै हुने हो। तर तपाईँले सबै वरदानहरू तपाईँले विश्वासद्वारा पाउने हो। आमेन भन्नुहोस् त, हालेलुया। यो नेपाली जातिहरूलाई चाहिँ आफै आमेन भन्नु चाहिँ साह्रै पर्दो रहेछ क्या हो, आफै हालेलुया भन्नु चाहिँ साह्रै पर्दो रहेछ कि क्या हो। त्यही भएकोले गर्दाखेरि हाम्रो दानियल सर, दानियल छेत्रीज्यूको चर्चमा पनि उहाँले वचन बोल्दाखेरि आमेन भन्नुहोस् न हौ भन्दै गरेको सुन्छु म। हो कि त्यसै नभनेर होला नि त, विश्वासीले नभनेर आमेन भन्नुहोस् न हौ, हालेलुया भन्नुहोस् न हौ भन्ने गरेको म सुन्छु। अनि म तपाईँहरूलाई अफ्रिकनहरूलाई चाहिँ फेरि त्यसो भन्नु पर्दैन। आम्मामामामा, अफ्रिकनहरूको उत्साह देख्दै गर्दाखेरि त्यस्तो सुन्नुहोस् है, अगुवाले विश्वासी जन्माउँछ, फलोवर जन्माउँछ, तर बेटर फलोवर चाहिँ फेरि विश्वासीले बनाउँछ, बेटर लिडर चाहिँ फेरि विश्वासीले बनाउँछ। राम्रो सुन्नुहोस्, अगुवाले नै विश्वासी जन्माउने हो, अगुवाले नै फलोवर जन्माउने हो, तर बेटर फलोवरले चाहिँ अगुवालाई बेटर बनाउँदै लान्छ। आमेन भन्नुहोस् न, हालेलुया। दुधै नदिने गाईलाई घाँस मजाले काटेर लाउँ लाउँमा हुन्छ? हुन्छ? किलोमिटर पछि बिग्रिने गाडी चलाउँ चलाउँ लाग्छ? लाग्छ भन्नुहोस् त। केही पनि नछेक्ने लुगा लगाउँ लगाउँ हुन्छ? मण्डली र अगुवाको विषयमा त्यही हो। त्यहाँ चाहिँ अफ्रिकनहरू चाहिँ नि त्यहाँ खतरा खतरा प्रभुको दास चाहिँ कङ्ग्रिगेसनले जन्माएको जस्तो लाग्छ मलाई। आम्मामामा, वचन सुन्दै गर्दाखेरि अघि मैले बोलेको प्रभु कुनै प्रभुको दासले बोलेको मेसेज त्यहाँकोले सुन्नु भने कतिवटा चेयर भाँचिसकेको हुन्थ्यो। हाम्रो अर्थ ओके त्यसमा के छ नयाँ भने जस्तो गरेर बसिराखेको हुन्छ। तल जोस, तलबाट जोस आयो भनेदेखि माथि पनि जोस, जतिसुकै कराउँदा पनि छ्यापछुप छ भने एकछिनबाट छ्यापछुप हुन्छ। अनि त्यो हेर आमा मैले हेरेको कुनै कुनै क्यासेटमा क्या जुरुक्क यस्तो गरेर यस्तो गरिहाल्ने क्या, उनीहरूले पक्रेको अरे, रिसिभ गरेको अरे, आमा यस्तो गरिरहेको। एक ठाउँमा हेरेको उदार चित्तले खुसी भएर दिनेसँग परमेश्वर खुसी हुनुहुन्छ भनेको उनीहरूको त्यो चाहिँ सन्देश सेन्टेन्समा कसरी उनीहरूले पत्ता लगाउँदो रहेछ भन्दाखेरि चाहिँ सबै नाच्दै नाच्दै भेटिहाल्नु जाँदो रहेछ। पुरा नाच्दै नाच्दै एउटा त झन् उल्टो सुल्टो जिम्नास्टिक गरेर सट्टै हाल्यो कि म हैरान त्यो देखेर। त्यो चाहिँ खुसी भएर दिएको अरे। दिने बेलामा हाम्रो कतिजनाको, सबै विश्वासीलाई म दोष दिन्न, कतिजनाको अनुहार हेर्छ उसको पैसा फिर्ता पठाइदिने जस्तो क्या। हरेक कुरा गर्दै गर्दाखेरि हामी जब उत्साहित हुन्छौँ, सुन्नुहोस्, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले पनि मलाई आशिषित पार्न सक्नुहुन्छ अनि म पनि तपाईँलाई आशिषित पार्न सक्छु। कसरी तपाईँले मलाई आशिषित पार्न सक्नुहुन्छ? जब तपाईँको तृष्णा हुन्छ नि, तृष्णा यस्तो चिज हो जसले चाहिँ मलाई अझै बोलौँ अझै बोलौँ लाग्छ। अगाडि बसेर जो सुत्छ कि त्यो मान्छे आफै जानेर पछाडि जानुहोस् कि चाहिँ म तपाईँलाई यसले दिएर पछाडि पठाइदिन्छु। यसले टाउकोमा हानेर भयो भने म तल पछाडि पठाइदिन्छु। किन भन्दै गर्दाखेरि चाहिँ आगो बलिराखेको बेलामा पानी हालेको छ, त्यो आगो यस भन्यो उसको अनुहार हेर्नु नि, तर त्यो 90 डिग्रीमा उ गर्दै गरेको चाहिँ फेरि स्याट्टै तलै झरेको छ क्या, त्यस्तो हुन्छ। तर परमेश्वरलाई स्तुति होस्। खाना पछाडिको सेसन हो, मान्छेले खाना पछाडि मान्छेलाई निन्द्रा आउँछ भनेर खाना पछाडि निन्द्रा बेसी घोषणा गरेर मान्छे निदाउन थालेको छ। खाना पछाडि निन्द्रा आउँदैन, आँखा बोलक बोलक बल्छ। आमेन, हालेलुया। खाना पछाडि आँखा बल्छ पुरा। कतिजना मान्छे साँचिलो हुनु खोज्छ क्या, म निदाएको छुइनँ भनेको जस्तो बनाउनुको लागि मान्छेले आँखा फुकालेर अनेक गर्छ। छेउको साथीलाई एकदमै चनाखो राख्नुहोस्, छेउको साथीलाई चनाखो राख्नुहोस्। निन्द्रा आउनु खोज्यो भने, निन्द्रा आएको देख्यो भनेदेखि मुसा कुदाइदिनु भन्नुहोस्। के गर्नुहोस् अरे? कहाँ कहाँ मुसा कुद्छ? कि यस्तोमा कुद्छ कि यस्तोमा कुद्छ? केले कुद्छ? घुसीले कुद्छ। केले कुद्छ अरे? घुसीले कुद्छ। यसो गर्नुहोस् कि मुनि मुनि नै जसले त्यो गर्छ त्यसलाई पुरस्कारको व्यवस्था गरिएको छ। आयोजकलाई मागेर पनि म तपाईँलाई केही दिइहाल्छु, आयोजकलाई मागेर पनि तपाईँलाई म केही न केही दिन चाहन्छु। र अहिले हामी पुरानो नियम र नयाँ नियमको फरकको विषयमा हामी सुन्दैछौँ। अनि ख्रीष्टको क्रुसले हाम्रो जीवनमा के फरक ल्यायो त, येशूले मण्डलीमा के फरक ल्यायो त, ल्याउनु भयो त भन्ने विषयमा हामी सुन्दैछौँ। तर यसो गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ यो चाहिँ पुरानो नियममा पनि एउटा व्यवस्था थियो, नयाँ नियममा पनि व्यवस्था छ। पुरानो नियममा पनि के थियो अरे? व्यवस्था थियो। नयाँ नियममा पनि व्यवस्था छ। फरक छुटाउँदैछ, पुरानो नियमको व्यवस्था कुन हो, नयाँ नियमको व्यवस्था कुन हो? पुरानो नियमको व्यवस्था के हो, नयाँ नियमको व्यवस्था के हो भन्ने कुरा हामी फरक छुटाउँदैछौँ। त्यो भएकोले गर्दाखेरि रोमी 8:1 के भन्छ? अब ख्रीष्टमा भएकोलाई दण्डको आज्ञा छैन, किनभने ख्रीष्ट येशूमा मलाई जीवनको आत्माको व्यवस्थाले पाप र मृत्युको व्यवस्थादेखि के गरेको छ अरे? अलग गरेको छ, स्वतन्त्र बनाएको छ। आमेन। पुरानो नियमको व्यवस्था चाहिँ कस्तो व्यवस्था रहेछ? पाप र मृत्युको। के को व्यवस्था रहेछ अरे? पाप र मृत्युको। नयाँ नियममा पनि व्यवस्था छ। त्यो व्यवस्था चाहिँ के को अरे? जीवनको आत्माको। त्यो कहाँ छ? जब हामी ख्रीष्टमा हुन्छौँ, चर्चमा भएर हुँदैन। के भएर हो गर्यो? हो मन्दिरमा के भयो? ए अलिकति उता लानुहोस् त्यसो भने। हेलो हेलो, अलिक सानो भयो जस्तो हुन्छ। ठिक्क बुझ्यो भने भइहाल्छ। ह ह ह। एकजना प्रभुको दास हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँले hello hello mic test mic test भन्नै नहुने, हेलो हेलो पनि होइन, हालेलुया हालेलुया, राजाहरूको राजा प्रभुहरूको प्रभु। काट्नु होला यो। त्यस्तै अब आफू पनि आत्मिकै हुनु पऱ्यो नि त, अर्कोतिर गएको ठिक छ। ठ्याक्कसँगले त उहाँहरूले सुन्नुको लागि पनि सजिलो होस्, मलाई पनि नहोस् ल। यहाँनिर मैले तपाईँलाई जीवनको आत्माको व्यवस्था, हामीसँग चाहिँ कसको व्यवस्था छ अरे? जीवनको आत्माको व्यवस्था। पुरानो नियम चाहिँ कस्तो व्यवस्था रहेछ? पाप र मृत्युको व्यवस्था। के को व्यवस्था? पाप र मृत्युको व्यवस्था। किन भन्दै गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ यदि व्यवस्थाले मलाई व्यभिचार नगर नभनेको भए व्यभिचार के हो म थाहै पाउने थिइनँ भनेको छ। त्यो कारणले गर्दाखेरि पुरा वास्तवमा व्यवस्था चाहिँ परमेश्वरले तपाईँ र मेरो पापलाई बाहिर निकाल्नुको लागि ल्याउनु भएको रहेछ, ताकि व्यवस्थाद्वारा चाहिँ पाप हाम्रो जीवनमा प्रकट होस्। व्यवस्था आइसकेपछि पाप चाहिँ प्रशस्त भयो, पाप बढ्यो भन्छ। व्यवस्थाले चाहिँ पाप बढायो भन्छ। किन भन्दाखेरि चाहिँ पापको विषयको ज्ञानले पाप बढाउँछ, धार्मिकताको विषयको ज्ञानले धार्मिकता बढाउँछ। आमेन। सुन्नुहोस्, जति बेसी तपाईँले पापको विषयमा सिक्नुभयो नि तपाईँको पाप बढ्छ, तर जति बेसी तपाईँले धार्मिकताको विषयमा सिक्नुभयो के बढ्छ भन्नुहोस् त? धार्मिकता बढ्छ। येशूले चाहिँ नि नर्कमा जान्छु कि भन्ने डरले पाप नगरेको होइन, उहाँ धर्मी हुनुभएको कारणले गर्दा पाप नगर्नु भएको। आमेन, हालेलुया। नयाँको करारको परिकल्पना चाहिँ नि प्रियहरू, डरको हिसाबमा पाप नगरोस् भन्ने चाहना होइन परमेश्वरको। हाम्रो जीवनमा पाप नगर्ने व्यक्तित्व निर्माण गर्नु चाहिँ परमेश्वरको उद्देश्य हो नयाँ नियम भनेको चाहिँ। त्यो कारणले गर्दाखेरि सुन्नुहोस् है, अघि मैले तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि चाहिँ नयाँ नियम, पुरानो नियम भनेको चाहिँ घट्दो महिमा। पुरानो नियम भनेको के अरे भन्नुहोस् त? घट्दो महिमा। नयाँ नियम भनेको बढ्दो महिमा। किन बढ्दो महिमा हो? तपाईँले दोस्रो कोरिन्थी 3:10 र 11 पढ्नुहोस् अनि 17 र 18 पढ्नुहोस् कसैले।
किनभने जो एकपल्ट
किनभने जो एकपल्ट
महिमामय थियो, अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो
महिमामय थियो अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो अब महिमामय रहेन।
महिमामय रहेन। किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो
किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी
भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनुपर्छ।
महिमापूर्ण हुनुपर्छ। आमेन। बाइबलले के भन्छ भन्दै गर्दाखेरि चाहिँ अब जित्ने महिमाको कारणले गर्दाखेरि त्यो महिमा रहित महिमा हुन महिमित हुन आएन। कस्तो भयो भन्दै गर्दाखेरि नि जित्ने महिमाको अलिकति तपाईँलाई भन्छु ल, सानो उदाहरण। मेरो साथीहरूले मलाई मात्रै भन्दै गर्दाखेरि म चाहिँ यसो हेर्दाखेरि अलिकति म आफूले आफूलाई कालो लाग्छ, तपाईँलाई पनि लाग्छ होला भन्ने मलाई लाग्छ। मलाई यसो हेर्दै गर्दाखेरि यो मान्छे कालो हो भन्ने तपाईँलाई लाग्छ होला। अनि कतिजना साथीहरूले चाहिँ मलाई सान्त्वना दिन्थ्यो, तपाईँ कहाँ कालो हो, तपाईँ कालो होइन भन्थ्यो। अनि जब मेरो भाइहरू आउँथ्यो, त्यो भाइ आउनु बित्तिकै के भन्थ्यो, आमा तपाईँको भाइ त सेतो न सेतो छ, तपाईँ चाहिँ के भएर कालो न कालो, पहिला चाहिँ कालो होइन भन्थ्यो क्या। भाइहरू देख्नु बित्तिकै त्यही त कालो न कालो, त्यो कालो मात्रै हो त। एकजनाले भन्छ पुरा निराश भएछ, म साह्रै कालो छु, कहाँ तपाईँ कालो हो भनेछ, कालो होइन म के हो त, कालो हो भन्थ्यो अरे क्या। त्यस्तै यहाँनिर मेरो भाइहरू नदेखिँदा चाहिँ मलाई त त्यसरी कालो होइन भन्ने क्या। जस्तो भाइहरू देख्यो, आमामा तपाईँको भाइहरू त सेतो न उनीहरू सेतो मात्रै होइन अरे, सेतो न सेतो अरे, म चाहिँ फेरि कालो न कालो। किन त्यस्तो लाग्यो भन्दै गर्दाखेरि चाहिँ नि म आफै मात्रै टक्रक्कै देख्नु भने म त्यत्रो कालो होइन, तिनीहरूले मलाई कालो बनायो। अब यहाँ पनि पुरानो नियम पनि महिमा बिनाको होइन, महिमा थियो, तर अहिले अर्को जित्ने महिमाको कारणले गर्दा त्यो चाहिँ महिमा रहित जस्तो देखियो। पुरानो नियमको पनि एउटा महिमा छ, पुरानो नियम मात्रै फलो गर्छ भने एउटा महिमामा पुग्नुहुन्छ, तर जसै तपाईँले नयाँ नियमको महिमा भेट्नुहुन्छ त्यो जित्ने महिमाको कारणले गर्दा ओहो होइन पुरानो नियमको महिमामा म त नयाँ नियमको महिमामा जान चाहन्छु भनेर तपाईँलाई इच्छा लाग्छ, किनभने त्यो जित्ने महिमा हो। आमेन। त्यो समयमा पनि उनीहरूले महिमामा हिँडेको थियो, एउटा तहमा महिमामा हिँडेको थियो, एउटा तह थियो महिमा। उनीहरूले बादलको खम्बामा, उनीहरूको बिचमा बादलको खम्बा, अहिले पनि बादलको खम्बा हेरिन्छ मान्छेले। अहिले बादलको खम्बा देख्नुहुन्न, किनभने त्यो महिमा बाहिर थियो, अहिले भित्र पसिसक्यो। आमेन, हालेलुया। सुन्नुहोस्, अहिले जित्ने महिमा आइसकेको छ। आमेन भन्नुहोस् न हो। हालेलुया, हालेलुया। किनभने परमेश्वरको उपस्थिति भएको ठाउँमा कुनै पनि अरू मान्छे गयो भने मान्छे होस् कि जनावर होस्, ढुङ्गाले हानेर मार्नु पर्थ्यो। सिनै पर्वतमा प्रभु झर्नुभयो, यदि कोही मान्छेले मोसादेखि फाल्टो अलग गरेको मान्छेदेखि फाल्टो मान्छेले गएर मान्छे होस् कि जनावर कसैले त्यो पहाडलाई छुयो भनेदेखि त्यसलाई ढुङ्गाले हानेर मार्नुपर्ने। अहिले त त्यो परमेश्वर जुन महिमा के भन्छ त्यो सिनै पर्वतमा परमेश्वर ओर्लिनु भयो र त्यो पहाड महिमित बनिएको छ, त्यो परमेश्वर त आज हामीभित्र बास गर्नुहुन्छ। बाइबलले यसरी भन्छ, मोसा चाहिँ परमेश्वरसँग आम्ने सामने बात मार्यो, तर जुन परमेश्वरसँग मोसा आम्ने सामने बात मार्यो त्यो परमेश्वर चाहिँ हामीले बोकेर हिँड्छौँ। फेरि बिचराले आम्ने सामने, ओ तपाईँको महिमा देखाउनुहोस् मलाई। मोसाले पछाडिको मात्रै महिमा देख्यो, पछाडिको भाग देख्यो। जुन महिमालाई मोसाले हेर्न चाहन्थ्यो त्यो महिमा येशूले हामीमा दिनुभएको छ। त्यो महिमा हामी बोकेर हिँड्छौँ। त्यस्तो किसिमको प्रिभिलेज बोकेको मानिसहरू हौँ। अब यहाँनिर बढ्दो महिमा, अब जित्ने महिमाको कारणले गर्दाखेरि चाहिँ त्यो महिमा महिमित हुन गएन। तपाईँले त्यसैलाई 3:17, 16, 17, 18 पढ्नुहोस्, 16, 17, 18 भन्नुभयो।
तर जब मानिस प्रभुपट्टि फर्कन्छ, त्यो घुम्टो हटाइन्छ।
तर जब मानिस प्रभुपट्टि फर्किन्छ, त्यो घुम्टो हटाइन्छ।
अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ
अब प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ
त्यहाँ स्वतन्त्रता हुन्छ।
त्यहाँ स्वतन्त्र। सुन्नुहोस् है, जब तपाईँको घुम्टो हट्छ, सुन्नुहोस् है, जब तपाईँ प्रभुतिर फर्किनुहुन्छ, कतातिर फर्किनुहुन्छ अरे? प्रभुतिर फर्किनुहुन्छ र घुम्टो हट्छ। घुम्टो जब हट्छ, प्रभुतिर फर्किनु भनेको न्यू टेस्टामेन्ट रेभलेसनमा आउनु। जब घुम्टो हट्नु भनेको न्यू टेस्टामेन्ट रेभलेसन प्राप्त गर्नु। घुम्टो हट्नु बित्तिकै तपाईँले परमेश्वरको उपस्थिति थाहा गर्नु सुरुवात हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। अनि जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। अनि पढ्दै जानु त,
हामी सबै घुम्टो हटाइएको
अनि हामी सबै घुम्टो हटाइएको
मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ।
उहाँको महिमालाई के गर्छौँ अरे? प्रतिबिम्बित गर्छौँ।
अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै
अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लाउँदै
उहाँको रूपमा बदलिँदै जान्छौँ।
उहाँको रूपमा बदलिँदै जान्छौँ। आमेन भन्नुहोस् त। प्रभुतिर फर्किन्छौँ। प्रभुतिर के गर्छौँ अरे? पहिला चाहिँ जो मान्छे प्रभुतिर फर्किन्छ, प्रभुतिर फर्किनु भनेको प्रभुमा आउनु मात्रै होइन, प्रभुलाई हेर्नु। उदाहरणको लागि म पास्टर हाम्रो एल्डर पिटरतिर फर्केँ भने म के गर्दैछु? एल्डर पिटरलाई हेर्दैछु। के गर्दैछु अरे? यता फर्केर यसो गर, यता फर्केर यसो गर्छु त म हेर्दैछु। प्रभुतिर फर्किनु भनेको प्रभुलाई हेर्नु हो भन्नुहोस् त।
प्रभुतिर फर्किनु भनेको
प्रभुलाई विश्वास गर्नु हो। जब प्रभुलाई विश्वास गरेर प्रभुलाई हेर्नु सुरु गर्छु, मेरो पर्दा खोलिन्छ। जब पर्दा खोलिन्छ म परमेश्वरको उपस्थिति थाहा गर्छु। जब परमेश्वरको उपस्थिति थाहा गर्छु अनि आफसे आप म परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्नु सुरु गर्छु। परमेश्वरको महिमा चाहिँ प्रतिबिम्बित गर्ने हो भने भक्कु कोसिस गरेर हुँदैन, प्रभुतिर फर्किनु पर्यो, पर्दा उग्रिनु पर्यो, परमेश्वरको आत्माको उपस्थिति थाहा गर्नु पर्यो। जसरी सूर्य कोसिस नगरी प्रकाश दिन्छ, तपाईँले प्रकाश दिनुको लागि कोसिस गर्नु पर्दैन, घुम्टो हटाइपुग्छ। हालेलुया, हालेलुया। एउटा गीत पहिला सेकुलर, अब यो सेकुलर अलिअलि गीत टुप्पो टुप्पो यो पास्टरलाई के साह्रो आएको भन्नुहुन्छ होला कि, आफ्नो गाडी नभएकोले गर्दा अर्काकोमा चढ्नुपर्छ, अनि अर्काले चाहिँ फेरि आफू जस्तो अर्खा हुँदैन, हिउँदा जस्तो बर्खा हुँदैन भने जस्तै प्रभुको गीत बजाउँदैन। प्रभुको गीत नबजाएपछि नसुन्नु खोज्दा पनि काहीँ न काहीँ आइहाल्छ कानमा। अनि के गीत गाउँथ्यो भन्दाखेरि नि, चाहिँदैन सम्पत्ति माया भए पुग्छ लौ पुग्छ भन्ने गीत गाउँथ्यो। म चाहिँ के भन्छु भन्दा चाहिँदैन कोसिस र परिश्रम, पर्दा हटे पुग्छ लौ पुग्छ। के हटे पुग्छ अरे? पर्दा हटे पुग्छ। आमेन भन्नुहोस् त। यहाँदेखि त्यहाँ तपाईँ किन कुद्दै हुनुहुन्छ? पर्दा हटाउनु। के गर्नु अरे? पर्दा हटाउनु। पर्दा हटाउनु भने यस्तो चिज हो कि एकजना मान्छेले अर्काको घरमा यसो हेर्थ्यो अरे, जहिले नि तैँले मैली केटीले काम गरिरहन्थ्यो अरे क्या। एक दिन त सफा न सफा छ अरे केटी त। अनि श्रीमतीले हत्ता त बुढालाई औ भनेर बोलाएछ कि हेर्नु न त्यो बहिनी जहिले नि तैँले मैले न मैले काम गरिरहेको हुन्थ्यो कि आज त सफा भएर पो काम गर्दैछ त, टाउकोमा प्याट्ट गरेर लाठी, आज मैले घरको सिसा पुछेको भन्यो अरे क्या। खासमा चाहिँ त्यो बहिनी त जहिले न तैँले राम्रै रहेछ, सिसा मैलो राखेर अर्कालाई मैलो हेरिरहँदो रहेछ। समस्या चाहिँ पर्दा हट्नुमा छ। भन्नुहोस् त, मुख्य विषयवस्तु पर्दा हट्नुमा छ, पर्दा हट्नुमा छ। पर्दा हटिसकेपछि मात्रै म कोसिस नगरे पनि विश्वासद्वारा के भइसकेको छ त्यो थाहा पाउँछु, त्यो थाहा पाउँछु।
हालेलुया। पर्दा न पर्दा, यस्तो पर्दा छ, यो शरीर एक किसिमको पर्दा हो, अर्को किसिमको पुरानो नियम पढ्ने एक किसिमको पर्दा हो, यो आफ्नै शरीर बाहिरी आचरण पनि यो एक किसिमको पर्दा हो। अनि हामी हाम्रो बेहोरा अनुसार आफूलाई हेर्छौँ। के अनुसार अरे? बेहोरा अनुसार। बाइबलले अर्कै भन्छ, बेहोरा अर्कै छ। तर हामी अनुभवद्वारा होइन, केद्वारा जिउँछौँ? केद्वारा? विश्वासद्वारा। केद्वारा जिउँछौँ अरे? विश्वासद्वारा जिउँछौँ। धर्मी जन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ नियम टोटल्ली विश्वासमा आधारित छ। जे कुरा तपाईँले प्राप्त गर्नु चाहनुहुन्छ विश्वासद्वारा प्राप्त गर्न सक्नुहुन्छ। जे कुरा रिलिज गर्नुहुन्छ विश्वासद्वारा। आमेन। त्यो कारणले गर्दाखेरि तपाईँलाई मैले के भन्ने खोजिराखेको भन्दाखेरि चाहिँ अब जब तपाईँको जीवनबाट नि विश्वासद्वारा, परमेश्वरको उपस्थिति विश्वासद्वारा महिमा प्रतिबिम्बित हुनु सुरु गर्छ नि, विश्वासद्वारा आफसे आफ महिमा प्रति तपाईँले नि कुनै पनि कुरा बल गर्नु पर्दैन। भन्नुहोस् त, नयाँ नियममा कुनै पनि कुरा बल गर्नु पर्दैन। बल गर्यो भने लामो टिकिँदैन। यहाँदेखि अमेरिका हिँडेर किन मान्छे जानुपर्छ थाहा छ? जाँदा किन पुग्दैन थाहा छ? हिँड्दाखेरि के चाहिन्छ? बल चाहिन्छ। के चाहिन्छ अरे? प्लेनमा बसेर किन पुग्छ? एक त छिटो हुन्छ, अर्को त बल पर्दैन, अर्को त बल पर्दैन। झ्याप्पै जाने हो अनि बेल्ट लाउने हो, सुते पनि भयो उठे पनि भयो, झर्दाखेरि कहाँ पुगेको हुन्छ? अमेरिकामा पुगेको हुन्छ। नयाँ नियम अघि पनि मैले नयाँ नियम भनेको केमा चढ्नु जस्तो अरे? प्लेनमा चढ्नु, चढेर बाहिर जानु जस्तो। पुरानो नियम भनेको हिँडेर जानु जस्तो, आफ्नै बलमा, आफ्नै पाखुरामा। न्यू टेस्टामेन्ट रेभलेसन जान्नु किन इम्पोर्टेन्ट छ भन्ने कुरा मैले तपाईँलाई बताइराखेको छु। त्यो कुरा भइसकेपछि जब तपाईँले यहाँनिर रेस्ट गर्नुहुन्छ नि, एभ्रिथिङ फ्लोज परमेश्वरको उपस्थितिद्वारा। अब सायद यहाँनिर प्रेजेन्सको, परमेश्वरको उपस्थितिको विषयमा सब्जेक्ट छ भन्ने मैले सुनेको छु, तपाईँले अझै यसलाई गहिरो रूपमा पछि हेर्नुहुनेछ। आमेन। म त्यता गएर सकिदिएँ भने फेरि टिचरहरू कता छ, बाहिर ननिस्की मलाई फेरि छ्यापै पार्नुहुन्छ होला। बढ्दो महिमा। आमेन भन्नुहोस् त, हालेलुया। यदि तपाईँ सुन्नुहोस् है, यदि तपाईँ पोहोरको सालभन्दा यसपल्ट बेहोरा खुस्केको हुनुभयो भने तपाईँ नयाँ नियममा हुनुहुन्न। यदि तपाईँ पोहोरको सालभन्दा यसपल्ट लोभी हुनुहुन्छ भने तपाईँ नयाँ नियममा हुनुहुन्न। यदि तपाईँ पोहोरको सालभन्दा यसपल्ट कठोर हुनुहुन्छ भने तपाईँ नयाँ नियममा हुनुहुन्न, किनभने नयाँ नियम भनेको त बढ्दो महिमा हो। आमेन। सुरुमा मान्छेहरूको विवाह हुन्छ नि, उल्टो बगेको छ क्या, उल्टो। त्यही भएकोले गर्दाखेरि अरू अरू बिहामा त मान्छेले दाखरस चाहिँ मातेर खाएर मातिसके पछाडि पछि चाहिँ पनेलो खालको दाखरस ल्याउँथ्यो। तिमीले त राम्रो दाखरस अहिलेसम्म राखिराखेको रहेछौ, अघिल्लो दाखरसभन्दा पछिल्लो दाखरस मिठो छ। परमेश्वरले एउटा कन्सेप्ट चेन्ज गर्नुहुन्थ्यो। पुरानो नियम चाहिँ दाखरस घट्दो दाखरस, नयाँ नियम भनेको चाहिँ बढ्दो दाखरस। त्यही कारणले गर्दाखेरि न्यू टेस्टामेन्ट रेभुलेसनमा तपाईँ आउनुभयो भने नि तपाईँको विवाह चाहिँ नि भर्खर बिहा गरेर ल्याउँदाखेरिको मायाभन्दा चाहिँ अहिलेको माया बेसी हुनुपर्छ। जति बेसी गाला चाउरी पऱ्यो त्यति ठुलो माया। हालेलुया। बढ्दो माया हो, दाखरस छिप्पिँदै जान्छ नि त हो। आमेन भन्नुहोस् त। दाख झन् छिपेको एकपल्ट सुँगेर गनाउने, सुँगेर गनाउने भन्दो रहेछ, सुँगेरै मात्ने खालको दाखरस, नयाँ नियमको दाखरस। पहिला पहिला त प्रिय मेरो अनुहारमा तिमीले के देख्छौ, मेरो आँखामा तिमीले के देख्छौ भन्दाखेरि माया प्रीति के के भन्थ्यो अरे। बिहा गरेपछि फेरि पनि प्रिय मेरो आँखामा के देख्छौ भनेको अरे कचेरा भन्थ्यो अरे क्या भन्थ्यो। त्यो त सबै कहाँ पुग्यो पुग्यो। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ नयाँ नियमको प्रकाशमा जिउनुभयो भने नि तपाईँको वैवाहिक जीवनलाई देखेर अरू मान्छेले आरिस गर्छ। आमेन, हालेलुया। त्यो बढ्दो महिमा भएको मान्छेको प्रेम पनि बढ्दो हुन्छ, बेहोरा पनि असल राम्रो कुरामा बढ्छ, नराम्रो कुरामा होइन। हालेलुया। क्षमा पनि राम्रो कुरामा बढ्छ, मिनिस्ट्री पनि, प्रार्थना पनि। पहिला त पहिला पहिलाका एक समयमा 10 घन्टा गर्थे नि प्रार्थना, अहिले 10 घन्टा सुताइ। पहिला पहिला यस्तो गरेको त्यस्तो गरेको, कस्तो कस्तो लडेको मान्छेलाई उठाएको, अहिले आफै लडिरहेछ। त्यो भने के हो भन्दाखेरि तपाईँले नयाँ नियम के हो बुझ्नु भएको छैन, नयाँ नियमको प्रकाशलाई पक्रिनु भएको छैन स्पिरिटले। नयाँ नियमको प्रकाश चाहिँ यस्तो चिज हो कि तपाईँको अर्को अप्सनै छैन। तपाईँ महिमादेखि महिमा, महिमादेखि महिमा, महिमादेखि महिमा, इभन तपाईँलाई अप्सन छैन, नो अप्सन एक्सेप्ट ग्रोथ। वृद्धिदेखि अर्को अप्सनै छैन तपाईँको लागि। हालेलुया। बढ्दो महिमा भनेको चाहिँ नि जन्मिएको नानीलाई खाना खुवाउँदा जसरी बढ्छ त्यस्तै हो। तपाईँले विचार, बढ्दो महिमा भनेको मकैलाई तपाईँले बिउ लगाइसकेपछि पछि यत्रो हुन्छ, ओइ बढ बढ भन्नुपर्छ, आफै बढ्छ। अनि पछि धान चामल आइज आइज भन्नुपर्छ, घोगा लाग घोगा लाग भन्नुपर्छ, पाक पाक भन्नुपर्छ, पाक्दैन। त्यो सबै अटोमेटिकली आफै हुन्छ। यति मात्रै हो, जमिनमा रहनु पर्यो। केमा रहनु पर्यो अरे? जमिनमा रहनु। तपाईँको लागि जमिन भनेको न्यू टेस्टामेन्ट रेभोल्युसन हो। तपाईँको निम्ति जमिन भनेको न्यू टेस्टामेन्ट रेभोल्युसन। हालेलुया। जब तपाईँ न्यू टेस्टामेन्ट रेभोल्युसन आफूले आफूलाई गाड्नुहुन्छ, वृद्धि तपाईँको टाउको दुखाइ होइन, वृद्धि तपाईँको टाउको दुखाइ होइन। यो हामीले बल गरेर खासमा बढ्ने पनि होइन, बल गरेर बढ्ने पनि होइन। बढेछ भने पनि हत्तु पेदो हुन्छ, हत्तु पेदो, त्यो हत्तु पेदो खालको होइन, आरामले। आमेन। भैँसीलाई सिङको भारी हुँदैन भनेको जस्तै मकैलाई घोगा, मकै बोटले घोगाको भारी मान्छ? मान्दैन। तपाईँको वृद्धिलाई तपाईँले त्यसरी नै म्यानेज गर्नु सक्नुहुन्छ, तर ग्राउन्डमा उभिनु पर्यो। तपाईँको ग्राउन्ड के हो? नयाँ टेस्टामेन्ट। पुरानो टेस्टामेन्टको ग्राउन्डमा उभियो भनेदेखि अनि उडायो सपना सबै हुरीले चाहिँ त्यहाँ हुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ नि नयाँ नियमको ग्राउन्डमा उभिनेले चाहिँ ऊभित्र असल कुरा के छ त्यो हेर्छ। पुरानो नियमको ग्राउन्डमा उभिनु भयो भने चाहिँ त्यसमा कमी कमजोरी के छ त्यो हेर्छ, यसो हेर्ने हो, त्यसले कहाँ बिगार्छ, खालि कमजोरी कोटाउने हो, कहाँनिर गल्ती गर्यो। गल्ती कोटाउने मान्छेहरू कस्तो हुन्छ थाहा छ? एकजना श्रीमान यति साह्रो गनगने, जो मान्छे बेसी गल्ती कोटाउँछ त्यो मान्छे गनगने हुन्छ, याद राखिराख्नुहोस्। जो मान्छे बेसी गल्ती कोटाउँछ त्यो मान्छे कस्तो हुन्छ अरे? गनगने। गल्ती कोटाउने मान्छे गनगने हुन्छ, गनगने मान्छे गल्ती कोटाउने हुन्छ। यो देख्छ त्यो भएन त्यो भएन, gun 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 gun. अनि श्रीमती भाइ ओ के भन्छ, मेरो श्रीमान बिचरा दुःख पायो, अब गलेर आएको छ भनेर अन्डा उसिनेर राखिदिएको छ अरे। यसले फेरि अन्डा उसिनेछ, मलाई आज भुटेको खानु मन थियो, ए मेरो श्रीमानलाई भुटेको खानु मन हुँदो रहेछ। अर्को दिन भुटेको लिएको अरे, फेरि यसले आज भुटेछ, मलाई उसिनेको खानु मन थियो। बुढीलाई साह्रो रिस उठेछ अरे, एउटा अन्डा उसिनेको एउटा अन्डा भुटेको राखिदिएछ। यसो हेरेर तैँले उसिन्नुपर्ने भुटेछस्, भुट्नुपर्ने उसिनेछस्। किन भन्दाखेरि सुन्नुहोस् है, पुरानो नियमको सिस्टम हो भने नराम्रो कुरा हेरेर नराम्रो कुरा हेरेर दोष लगाएर दोषी ठहराउने भनेको छ नि त, दोष लगाएर उसको कमी कमजोरी हटाउनु खोज्छ। तर नयाँ नियमको प्रकाश भएकोहरूले चाहिँ ऊमा भएको असल कुरालाई बढाएर खराब कुरा आफै हटाइदिनु चाहन्छ। आमेन, हालेलुया। जब तपाईँले कुनै पनि मान्छेको असल कुराहरू भन्नु थाल्नुहोस् कि भन्नु थाल्नुहोस्, असल कुरा भन्नु थाल्नुहोस्, खराब कुरा आफै हटाउँछु भन्छ उसले। तर एकजना मान्छेलाई नि उसको खराब कुरा मात्रै देखाइदिनुहोस्, राम्रो कुरा पनि उसले त्यागिदिन्छ अन्तिममा। याद गर्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि कतिजना श्रीमानहरूले श्रीमती उडाइ पठाउँछ, कतिजना श्रीमतीहरूले श्रीमान उडाइ पठाउँछ, आफ्नो छँदाखँदाको आँखा अर्कालाई लगाएर।
छँदा खाँदाको आँखा किन अर्कालाई लगाइदिनु जसको आँखा छँदैछ अलरेडी, कमी कमजोरी बेसी। त्यो कारणले गर्दाखेरि चाहिँ न्यू टेस्टामेन्ट रेभलेसन भनेको चाहिँ पोजिटिभ कुराहरूलाई फोकस गरेर नेगेटिभ कुराहरू हटाउने एउटा व्यवस्था, के भन्छ व्यवस्था हो भने पुरानो नियम भनेको चाहिँ बेसी उसको कमजोरीलाई फोकस गर्ने हो, कमजोरी देखाउने, किनभने त्यसले खालि समस्या खोजिन्छ, समाधान खोज्दैन। यो कुरालाई तपाईँले याद गर्नु। पुरानो नियम भनेको चाहिँ नि कस्तो हो भन्दै गर्दाखेरि चाहिँ पुरानो नियममा चाहिँ कम्तीजना व्यक्तिले मात्रै पवित्र आत्मा प्राप्त गर्ने, पवित्र आत्माको महसुस गर्ने अवसर पाउँथे। कम्तीजना मानिसहरू मात्रै पवित्र आत्मालाई प्राप्त गर्थे। तिनीहरू भनेको कोहरू हुन्थे? अगमवक्ताहरू हुन्थे, पुजारी हुन्थे अनि राजाहरू हुन्थे। त्यो पनि परमेश्वरले अभिषेक गरेको छ भने मात्रै राजाहरूमा आउँथे, नत्र भने सबैकोमा अगमवक्ता, ट्रु अगमवक्ताकोमा आउँथे, ट्रु किङकोमा, राजाले परमेश्वरले नियुक्त गरेको राजामा आउँथे, अनि परमेश्वरले नै नियुक्त गरेको न्यायकर्ताहरूमा आउँथे, अनि परमेश्वरले नै नियुक्त गर्नुभएको पुजारीहरूमा आउँथे। तर अरू बाँकी सबै कुरा चाहिँ लेखेको अक्षर अनुसार मात्रै जीवनयापन गर्नुपर्ने हुन्थ्यो। कम्तीजना मान्छेले मात्रै पवित्र आत्माको अनुभूति गर्नु पाउँथ्यो। तर नयाँ नियम चाहिँ यस्तो नियम हो जहाँ चाहिँ हरेक विश्वासीले पवित्र आत्माको उपस्थितिलाई थाहा गर्नु पाउँछ, पवित्र आत्माको भरपुरीलाई महसुस गर्नु पाउँछ। आमेन। इनफ्याक्ट भन्यो भने पवित्र आत्मा बिना कोही पनि व्यक्ति नयाँ गरी जन्मेकै हुँदैन। पवित्र आत्मा बिना कोही पनि मान्छेले येशूलाई प्रभु भनेकै हुँदैन। त्यो कारणले गर्दाखेरि अब यहाँ कतिको बुझाइ अलिकति रङ छ। यो रङ बुझाइ, हाम्रो पनि रङ बुझाइ के छ भन्दाखेरि चाहिँ जो मान्छेले अन्य भाषा बोल्छ त्यो मान्छेसँग मात्रै पवित्र आत्मा छ भन्ने कति बुझाइ छ। त्यसो चाहिँ बुझ्नु हुँदैन। तपाईँले येशू ख्रीष्टलाई साँचो रूपमा उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्नु भएको छ भने तपाईँले अन्य भाषा नबोले पनि तपाईँसँग पवित्र आत्मा चाहिँ हुनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। तर अस्ति मैले यहाँ यो कुरा अस्ति सायद थुप्रो ठाउँमा गरिरहेको छु। यो कुरा भन्दै गर्दा पवित्र आत्माको कुरा गर्दा यो मैले भन्नुपर्ने हुन्छ। किन भन्दै गर्दा पवित्र आत्मा त्यतिखेर आइसक्नु भएको हुन्छ जतिखेर हामीले पवित्र आत्मालाई ख्रीष्ट येशूको नाममा हामीले स्वागत गरेका छौँ। आमेन भन्नुहोस् त, हालेलुया। अनि पवित्र आत्मा आइसक्नु भएपछि पुरानो नियममा चाहिँ आएको आएकै गर्थेन, विशेष काम गर्नुको लागि आउनुहुन्थ्यो, गइहाल्नुहुन्थ्यो। त्यही कारणले पवित्र आत्मा झट्टै सामसनमाथि आउनुभयो, पवित्र आत्मा झट्टै आउनुभयो, झट्टै आउनु पर्थ्यो। अब चाहिँ हामी झट्टै झट्टै पवित्र आत्मा आउँदैन। पवित्र एकपल्ट आउनुभयो भने सधैँको लागि आउनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। तर अन्य भाषा बोल्नु भनेको चाहिँ शरीरमाथिको कब्जा हो। के माथिको कब्जा अरे? शरीरमाथिको कब्जा हो। शरीरलाई भर्नुको चिन्ह हो शरीरमाथि। किनभने तपाईँले योएल 2:28 हेर्नुभयो भने यो पवित्र आत्माको सब्जेक्ट हो, र पनि म अलिकति कोट्याइराख्न चाहन्छु म, किनभने यो न्यू टेस्टामेन्टमा पनि अलिकति परिहाल्छ, म पवित्र आत्माको सब्जेक्टैभित्र म बस्दिनँ। किन भन्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, योएल 2:28 भन्दै गर्दा चाहिँ म ती दिनमा सबैको शरीरमाथि म मेरो आत्मा खनाइदिनेछु। शरीरमाथि भन्नुहोस् त, शरीरमाथि, शरीरमाथि। आत्मामा अर्कै कुरा हो, आत्माको कुरा अर्कै हो भन्नुहोस् त, शरीरको कुरा अर्कै हो, प्राणको कुरा अर्कै हो। मान्छे चाहिँ तिनवटा कुराले बनेको हुन्छ, आत्मा, प्राण, शरीर। ग्रहण गरेको दिन आत्मामा पवित्र आत्माले बास गर्नुहुन्छ। तपाईँले अन्य भाषा बोलेको दिन तपाईँको शरीरमाथि पवित्र आत्माले कब्जा गर्नु सुरुवात गर्नुहुन्छ। जब पवित्र आत्मासँग तपाईँ हिँड्नुहुन्छ त्यतिखेर तपाईँको प्राणको क्षेत्र पनि पवित्र आत्माले कब्जा गर्नु सुरु गर्छ। प्राणको क्षेत्र कब्जा गर्दाखेरि तपाईँको बेहोरा सप्रिन्छ, फल फल्छ। शरीरलाई कब्जा गर्यो भने शक्ति बग्छ, किनभने यो शक्ति चाहिँ शरीरबाट भएर बाहिर निस्किनुपर्छ। शक्ति जहिले पनि शरीरसँग बाहिर प्रकट हुने शक्ति जहिले पनि शरीर छोचेर बाहिर निस्किनु पर्ने हुन्छ। नत्र भने पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, ग्यास होइन। पवित्र आत्मा के हुनुहुन्छ अरे? अझै भर्नुहोस्, अझै भर्नुहोस्, थोरै ग्यास हो। व्यक्तिले भर्दा त उहाँ एकैतालमा आएपछि पूर्ण आउनुहुन्छ नि। आमेन। आदि पवित्र आत्मा आउनु भएको थियो, आदि पछि आउनुहुन्छ, होइन, व्यक्ति आउनुहुन्छ। तर के हो भने कब्जा चाहिँ हामीले गर्नु कोही बेला हामीले हाम्रो शरीरमा कब्जा गर्नु दिएको हुँदैनौँ। किन शरीरमा कब्जा गर्नु, अन्य भाषा बोल्नु किन शरीरमा कब्जा गर्नु हो भन्दाखेरि तपाईँले याकुबको किताबमा पढ्नुहोस्। याकुब 3:2 अनि 8 पढिदिनुहोस् त कसैले। यो कुरा अलिकति व्याख्या गर्नै मलाई मन भयो।
किनकि हामी सबै धेरै भुल गर्दछौँ।
किनकि हामी सबै धेरै भुल गर्दछौँ।
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लाउन सक्छ
र त्यो सिद्ध मानिस हुन्छ।
र त्यो सिद्ध मानिस हुन्छ। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, जिब्रोमा लगाम लाउने मान्छे चाहिँ के हुन्छ अरे? सिद्ध मान्छे। के हुन्छ अरे? सिद्ध मान्छे हुनु पर्यो भने केमा लगाम लाउनु पर्यो? तर दुःख लाग्दो कुरा 8 पढ्नुहोस् त फेरि के भन्छ 8ले।
तर जिब्रोलाई कुनै मानिसले टलाउन सक्दैन।
तर जिब्रोलाई कुनै मानिसले तलाउन सक्दैन। तर भनिसकेपछि तर अलिक पर सर घत्रकै लड ठहरै मर भने जस्तो हो क्या यो। तर कुनै पनि मानिसले जिब्रोलाई तलाउन सक्दैन। अनि
घातक विषले
घातक विषले भरिएको यो चञ्चल दुष्ट हो।
भरिएको यो चञ्चल दुष्ट हो।
सुन्नुहोस् है, अब सबै शरीरलाई लगाम लाउने केले लाउँछ अरे? जिब्रोले। फेरि तर जिब्रोलाई कसैले तलाउन सक्दैन। त्यो कसैले तलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले स्वर्गबाट आगोको जिब्राहरू पठाएर तपाईँको जिब्रोलाई कन्ट्रोल गर्नुहुन्छ। जब तपाईँको जिब्रोलाई कन्ट्रोल गर्छ, तपाईँको शरीरमाथि उहाँले कन्ट्रोल जमाउनुहुन्छ। जब तपाईँले शरीरमाथि कन्ट्रोल जमाउ, किनभने तपाईँको हरेक वरदानहरू सुन्नुहोस् है, हरेक वरदानहरू तपाईँको शरीरको 5वटा सेन्सहरूलाई नै प्रयोग गरेर बाहिर निस्किने हो। परमेश्वरले तपाईँको शरीरको 5 सेन्सहरूलाई प्रयोग गरेर बाहिर निस्किने भएको कारणले गर्दाखेरि शरीरलाई पवित्र आत्माले कब्जा गरिसकेपछि चाहिँ पवित्र आत्मा आउनु हुँदा नै वास्तवमा तपाईँमा वरदान आइसकेको छ। खासमा ग्रहण गरेको दिन वरदानैसँग पवित्र आत्मा आउनुहुन्छ। तर प्रकट हुनुको लागि चाहिँ पवित्र आत्माले फेरि तपाईँको शरीरलाई कब्जा गर्नुपर्ने हुन्छ। किनभने तपाईँको सेन्सलाई, 5वटा सेन्सलाई कब्जा गर्नु सक्नु भएन भने त्यो वरदान बाहिर निस्किँदैन। अनि जति बेसी तपाईँ पवित्र आत्मा अन्य भाषामा बोल्नुहुन्छ, त्यति बेसी तपाईँले के गर्नुहुन्छ? आफ्नो सेन्सलाई, 5 सेन्सलाई पवित्र आत्मालाई जिम्मा दिनुहुन्छ। पवित्र आत्माले जिम्मा पाउँदै गरेपछि के हुन्छ? त्यही सेन्सबाट तपाईँको जीवनबाट चङ्गाइ पनि बग्छ, प्रेजेन्स पनि बग्छ, अभिषेक पनि बग्छ, छुटकारा पनि बग्छ, चङ्गाइ पनि बग्छ, के भन्छ अगमबानी पनि बग्छ, चिन्ह चमत्कार पनि बग्छ, फेथ पनि अपरेट हुन्छ, सबै कुरा अपरेट हुन्छ। हालेलुया। शरीरलाई कब्जा गरेपछि भित्रबाट के भन्छ वरदान बगी निस्किन्छ, तर तपाईँको प्राणलाई कब्जा गर्यो भने फ्रुट बगी निस्किन्छ। फ्रुट अफ the spirit भनेको चाहिँ तपाईँको प्राणमा पनि पवित्र आत्माले भर्न चाहनुहुन्छ। तपाईँको विचारहरू, माइन्ड, will, emotion, यी तिनवटा कुराले हाम्रो के बनेको हुन्छ भन्नुहोस् त? प्राण बनेको हुन्छ। हाम्रो मन, इच्छा र भावना। यो मनमा पनि पवित्र आत्माले भरेपछि पवित्र आत्माको विचारहरू प्रभाव हुन सुरु गर्छ। आमेन। तपाईँको इच्छामा पनि पवित्र आत्माले भरिसकेपछि तपाईँको इच्छा हुँदैन, पवित्र आत्माको इच्छा हुन सुरु गर्छ। मलाई यस्तो गर्न मन पर्यो भनेपछि तपाईँ त्यस्तै बन्नुहुन्छ। जब तपाईँको इमोसनमा पवित्र आत्माले भर्छ, तपाईँको बेहोरा सप्रिगयो। जम्मै समस्या भनेको इमोसन हो। छिनछिनमा हाँस्न मन लाग्छ, छिनछिनमा रुन मन लाग्छ, कहाँ हो? इमोसनमा। खै के भयो यो छातीको देब्रे पाटोमा भन्छ त फेरि। त्यो चाहिँ इमोसनको कुरा हो। रिस उठ्नु के हो? इमोसन हो। फेरि प्रेम कहाँबाट बग्छ? इमोसनबाटै बग्छ। आनन्द कहाँबाट बग्छ? इमोसनबाटै बग्छ। शान्ति कहाँबाट बग्छ? इमोसनबाटै बग्छ, प्राणको क्षेत्रबाटै बग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्राणलाई कब्जा गर्दा फल निस्किन्छ, शरीरलाई कब्जा गर्ने के निस्किन्छ? वरदानहरू निस्किन्छ। आत्मालाई कब्जा गर्दा अनन्त जीवन निस्किन्छ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा विश्वास गरेर पवित्र आत्मा तपाईँको जीवनमा आइसकेपछि उहाँको सारा परिपूर्णता लिएर आउनु भएको छ। तर त्यो परिपूर्णता बाहिर बग्नुको लागि चाहिँ बेहोराबाट बगाउनुहुन्छ भनेदेखि प्राणलाई कब्जा गर्न दिनुहोस्, शक्ति बगाउनुहुन्छ भने शरीरलाई कब्जा गर्न दिनुहोस्। कुरा बास बास। तर पवित्र आत्मा फेरि भित्र आएको अर्कै, माथिबाट आउने अर्कै हुँदैन।
त्यही भित्र अन्तस्करण र जीवनको पानी फुटी निस्किन्छ। धेरैजनाले अन्य भाषा जिन्दगीमा बोल्नु सक्दैन, किनभने माथिबाट आएर फेरि पनि आगोको जिब्रा आएर पसेर पक्रेर बोलाउँछ कि जस्तो लाग्छ। त्यस्तो हुँदैन। अन्तस्करणबाट जीवनको पानी फुटी निस्किन्छ। अन्तस्करणबाट उम्लेर निस्किने चिज हो त्यो। हालेलुया। आत्माले अगुवाई गर्छ, बोल्नु तपाईँले पर्छ। कतिजनालाई मुख खोल्नुहोस् भन्यो भने गरेर बस्छ, त्यसरी अन्य भाषा आउँदैन। अन्तस्करणबाट बग्ने चिज हो त्यो। हालेलुया। कसैलाई अगमबानी जबरजस्ती बोलाउँछ परमेश्वरले, इन्सपायरेसन दिन्छ, बोल्नु चाहिँ हामीले बोल्ने हो। आमेन। तर यो चाहिँ नयाँ नियममा आएर चाहिँ सबैको लागि प्रिभिलेज हो भन्नु। आमेन भन्नुहोस् त। पुरानो नियममा अगमवक्ताले मात्रै अगमबानी गर्नु सक्थ्यो, तर नयाँ नियममा के भन्दैछ? म चाहन्छु तिमीहरू सबैजनाले अन्य भाषा बोल, अनि विशेष गरेर अगमबानी बोल्नलाई उत्कट चाहना गर। किन उत्कट चाहना गर्नु? चाहना गर्नुभयो भने बोल्न सक्नुहुन्छ। आमेन। चाहना गर्नुभयो भने के गर्नु सक्नुहुन्छ अरे? बोल्नु सक्नुहुन्छ। अब पुरानो नियममा हेऱ्यो भने चङ्गाइ जसले पाए त्यसले गर्थ्यो, इभन राजाले पनि चङ्गाइ गर्नु सक्थेन। त्यसले गर्दाखेरि चिठी पठायो उता उको राजाले, आराम देशको राजाले, उसको कप्तान निको पारिदिनु भनेर, आम्मामामा निको पारिदिनुहोस् भनेर राजाको हातमा चिठी पुगेको, लुगा च्यात्यो। यसले त्यसै बिचमा निउ खोज्दैछ, म ईश्वर हो र त्यसलाई निको पार्नलाई। अनि त्यो कुरा विलाप गरेर लुगा च्यातेको थाहा पाएर एलिसाले बोलायो। एलिसाले के गर्यो? बोलायो, पठाऊ, यो इजरायलमा अगमवक्ता जिउँदो रहेछ भनेर थाहा पाउँछ, अगमवक्ता छ भन्ने कुरा थाहा गरोस्, बोलाऊ। बोलाएर पनि फेरि आमा डिग्निटी हेर्नु बाहिरै ननिस्की, त्यत्रो लावालस्कर गरेर गएर 7पल्ट डुबुल्की मार जिउका थियौँ। राजाले चाहिँ किन भन्नु सकेन? राजाले चङ्गाइ गर्नु सक्थेन पुरानो नियम, खालि अगमवक्तै चाहिन्थ्यो चङ्गाइ गर्नुको लागि। तर नयाँ नियममा आएर मलाई विश्वास गर्ने यी चिन्ह हुनेछ, तिनीहरूले भूतहरू खेद्नेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले कुनै पनि विषालु चिज पिए तापनि तिनीहरूलाई कुनै पनि हानि रीतिले हानि गर्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, तिनीहरू रोगीमाथि हात राख्नेछन् र आधी घन्टा प्रार्थना गर्नेछन् भनेको छैन, रोगी निको होइजानेछन्। हालेलुया। किनभने नयाँ नियममा हरेक विश्वासीमा परमेश्वरले पवित्र आत्मा दिनुभएको छ अनि पर्मानेन्टली दिनुभएको छ। सुरुमा पश्चाताप गर्नुको लागिको गीतहरू हामी जहिले तहिले नगाउनु। सुरुमा गाएको गीतहरू, कतिवटा गीतहरू हाम्रो लागि हुँदैन थियो। विश्वासी त विश्वास, त्यो मान्छे लेखक रङ भनेको होइन, तपाईँ त्यो ऋतु पार गरिसक्नु भएको छ भने त्यो गीत नगाउनुहोस् भनेको। म एउटा गीतलाई म बनाएर गाइदिन्छु मेरो लागि कतिवटा गीतहरू। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु। तपाईँले चाहिँ यसरी गाउनु बा, यहाँ चाहिँ कतिजना अस्ति सुनिसकेकोहरू हुनुहुन्छ, उनीहरू चङ्खोसँग गाउनुभयो, नसुनेकोहरूले बास गर्नु हो। भिखारी कहीँ गाउनु। यो मन्दिरमा बास गर्नुभयो, उहाँले बास गरिसक्नुभयो अब। अनि अलरेडी पवित्र आत्मा आएर आउने, पुरानो नियममा हुनुहुन्छ भने त्यो भन्नु सक्नुहुन्छ, पुरानो नियमको प्रकाशमा छ भने चाहिँ आउनु हो, आउनु हो, जीवनले मलाई भर्नुहोस्। कहिलेसम्म आउनुहोस् र भर्नुहोस्? आउनु भो, आउनु भो, जीवनले मलाई भर्नु भो, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु भो। आएर बास गरिसक्नु भएको छ। अब म तिमीहरूसँग सधैँभरि हुन्छु, कहिले त्याग्दिनँ भन्नुभएको छ, छोडेको जस्तो आउनुहोस् त्यसो भन्नु बित्तिकै टाउकोमा दिनु जस्तो यसले, यतापट्टि होइन यतापट्टि आइसक्नु भएको छ। किन मान्छेले आउनुहोस् भनेको थाहा छ? किनभने नि पवित्र आत्मा चाहिँ उसले चाहिँ करेन्ट फिल भयो भने मात्रै छ जस्तो मान्छ।
लड्नु पायो भने मात्रै छ जस्तो मान्छ, तेल हातबाट चुरुरु झरेपछि मात्रै छ जस्तो मान्छ, आगो जस्तो दुरुङरुङ, अनि पवित्र आत्मा हो, होली स्पिरिट आउनुभयो। त्यो राम्रो कुरा हो, तर धर्मी जन चाहिँ अनुभवद्वारा होइन, विश्वासद्वारा जिउँछ। विश्वास। तपाईँले पवित्र आत्मालाई जुरुरुरु फिल गरे पनि पवित्र आत्मा तपाईँसँग छ, फिल नगरे पनि पवित्र आत्मा तपाईँसँग छ, लडे पनि पवित्र आत्मा तपाईँसँग छ, नलडे पनि पवित्र आत्मा तपाईँसँग छ, आगो जस्तो देखे पनि पवित्र आत्मा तपाईँसँग छ, नदेखे पनि तपाईँसँग छ। आमेन। यस्तो पुरानो नियममा बस्नेले त दाउदले यसरी भन्छ, मृत्युको घोर अन्धकारमा घाँटीबाट जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। अन्धकार, येशू परमेश्वर ज्योति हुनुहुन्छ। अन्धकारमा परमेश्वरको उपस्थिति थाहा हुन्छ। परमेश्वरको उपस्थिति हराउँदाखेरि अन्धकार हामी महसुस गर्छौँ। तर यो भन्नु खोजेको के हो, सुखा भन्दा सुखा अवस्था तपाईँले फिल गरिराख्नु भएको छ। प्रार्थना गर्नु साह्रो पर्दैछ, बाइबल पढ्नु साह्रो पर्दैछ, तर तपाईँले यो प्रकाश तपाईँलाई थाहा छ भने त्यति नै तपाईँ राइज अप हुन सक्नुहुन्छ। मृत्युको घोर अन्धकारमय घाँटीबाट जानु परे तापनि कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। मैले महसुस गरे पनि तपाईँ मसँग हुनुहुन्छ, महसुस नगरे पनि महसुस गर्नु पर्यो। विश्वासद्वारा यो कुरा थाहा पाउँछु म। जब तपाईँले यो कुरालाई विश्वासमा पक्रिनुहुन्छ नि, परमेश्वरको उपस्थिति त्यति नै कुरा प्रकट हुन्छ, त्यति नै कुरा प्रकट हुन्छ। हालेलुया। कसरी परमेश्वरको उपस्थिति प्रेजेन्सलाई प्र्याक्टिस गर्ने त? How to practice the presence of God? It is by faith. तपाईँ हुनुहुन्छ। आमेन। यो चाहिँ के हो भने नि, न्यू टेस्टामेन्ट रेभोल्युसन यति साह्रो शक्तिशाली हुन्छ। जोन जी लेकले जहिले पनि बिहान उठेर ड्रेस लगाउँथे अरे, कोटहरू। अब मैले चाहिँ कोटहरू नल्याएँ यहाँ, किनभने झोलामा सबै कोट लाउनुभन्दा बरु नलाएकै राम्रो हुन्थ्यो भनेर तपाईँले भन्नुहुन्छ होला भनेर चटक्कै कोटहरू लगाएर ऐना अगाडि उभाउँथ्यो अरे उहाँले। अनि भन्नुहुन्थ्यो अरे, यो कोटभित्र, यो सुटभित्र चाहिँ येशू जिउनुहुन्छ। आमेन। एकजना मान्छे सेन्ट प्याट्रिकको कथा तपाईँले सुन्नुभएको होला, सेन्ट प्याट्रिक, उहाँले एउटै मात्रै जहिले पनि तहिले उसँग प्रकाशै त्यति मात्रै, त्यसलाई कुरा मात्रै बेसी मनन गर्ने। ख्रिस्ट चाहिँ म भित्र हुनुहुन्छ, ख्रिस्ट मेरो दाहिनेपट्टि, देब्रेपट्टि, अगाडिपट्टि, पछाडिपट्टि, माथि तल, र ख्रिस्टले म घेरिएको छु। जब म हेर्छु ख्रिस्टले हेर्नुहुन्छ, जब म छुन्छु ख्रिस्टले छुनुहुन्छ। त्यसो भन्दा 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 त्यो कुरालाई चाहिँ त्यो माइन्डलाई, ब्रेनलाई यति साह्रो वास गर्यो उहाँले। 22 दिन मरेर गाडिसकेको राजाको छोरालाई मुर्दाहरू थुप्रो जाग्थ्यो उसको सेवकाईमा। अनि तैँले मरेको मान्छे जगाउँछस् अरे, मेरो छोरा मरेर गाडेको 22 दिन भयो, लु जगा। उसले त्यो लास्ट उमा के भन्छ च्यानमा गएर लट्ठीले सर्रै कोरेर खुन्नु लगाएर, खुन्दाखेरि हाँस्दै गरेको छोरा जिम्मा लगाइदियो। अनि त्यो मान्छेले चाहिँ अन्त्यमा के भन्छ, एउटा के भन्छ, विधवाको एउटा छोरालाई चाहिँ सर्पले ठुङ्गेछ। सर्पले ठुङ्गेपछि चाहिँ त्यो अब उ गरेछ। अनि त्यहाँ जाँदाखेरि चाहिँ खोइ सर्प भन्दाखेरि चाहिँ झाडीतिर गएको छ। अनि अन्त्यमा गएर झाडीमा गएर सर्पलाई पक्रेर श्राप दिएछ, जबसम्म पृथ्वी रहन्छ त्यो आयरल्यान्डमा बस्ने छैनस् भनेर भनेको। अहिले आयरल्यान्डमा सर्पै पाउँदैन नि। अनि आयरल्यान्डको मान्छे सेन्ट प्याट्रिकसँग रिसाउँछ अरे, सर्प हेर्नु जानु पनि जूमा जानुपर्छ अरे। जूमा गएर अर्को देशबाट लिएर राखेको सर्प मात्रै हेर्छ, नभए देशमा सर्पै छैन, किनभने सेन्ट प्याट्रिकले बोल्यो। त्यो बोलेको यति साह्रो शक्तिशाली किन भयो भन्दाखेरि he was present conscious, I carry Jesus. हाम्रो जीवनमा किन हामी शक्तिमा फ्लक्चुएट? पुरानो नियमको के भन्छ रेभुलेसन अनुसार यो पुरानो नियममा त घरि आउँथ्यो घरि जान्थ्यो, घरि आउँथ्यो घरि जान्थ्यो। कन्फिडेन्ट जुरुरुरु फिल भएन भने त कन्फिडेन्ट हुँदैन प्रार्थना गर्ने। येशूको कन्सियसनेसमा बेसी जिउनुपर्छ हामी। आमेन, हालेलुया। अनि यस आजभोलि त नयाँ नियमको टेस्टामेन्ट येशूको कन्सियसनेस, येशूलाई चाहिँ आउने जाने, भूतहरू चाहिँ जतै पाए त्यतै छ भने यस्तो भनेर जिउँछ। प्रभु चिन्ने मान्छे दुईवटा टर्च बालेर बाहिर निस्किनु पर्ने, एउटा अगाडि एउटा पछाडि, त्यस्तो छ अवस्था। अहिले मैले प्रभु देखेँ, स्वर्गदूत देखेँ भन्यो भने जो त्यो भन्छ। अहिले मैले यहाँ बिरे मसान देखेँ भने कहाँ कहाँ कहिले कति बजी, क्युरियोसिटी। परमेश्वर छ भन्ने भन्दा बेसी दुष्ट छ भन्ने कुरामा विश्वास गर्ने हो।
परमेश्वर त बेला बेला आउने जाने, किनभने पुरानो नियममा चाहिँ मान्छेको आत्मा नयाँ भएको थिएन। मान्छेको आत्मा के भएको थिएन अरे? नयाँ भएको थिएन, सदाको लागि बास गर्नु सक्दैन। उदाहरणको लागि तपाईँ टोयलेट जानुहुन्छ कि जानुहुन्न? बसिरहनु सक्नुहुन्छ? बेला बेला जानुहुन्छ, काम पर्दा जानुहुन्छ, निस्किनुहुन्छ, काम पर्दा जानुहुन्छ, निस्किनुहुन्छ। किन दिनभरि बसिँदा बसिसक्नु छैन नि त त्यो मान्छेको जीवनमा पनि किन पवित्र आत्मा बसिरहनु हुन्थेन पुरानो नियममा? किनभने बसिसक्नु थिएन। के थिएन अरे? बसिसक्नु थिएन नि त। त्यही बेस्यासँग सुतिजाने एकछिनमा, अनि यसलाई बचाउनु परेको एउटा उद्देश्यमा छ। फेरि एकछिनमा जुरुक्कै उठ्यो, पवित्र आत्मा आएपछि यत्रो खम्बा उखाले हिँडेको, जुरुक जुरुक, त्यस्तो जिन्दगी। अनि घरि बेस्यासँग सुत्ने, घरि जुरुक्कै उठ्ने, खम्बा बोक्ने, बसिरहनु सुहाउँछ। काम गर्नु आयो फर्किएको, काम गर्नु आयो फर्किएको। तपाईँ टोयलेटमा किन जानुहुन्छ? काम त पर्छै पर्छ नि त, जानु त पऱ्यो नि त, गनाउँछ भनेर नजानु मिलेन। कुनै कुनै अब कुनै कुनै ठाउँमा यस्तो गनाउने टोयलेट हुन्छ, त्यतातिरको चोरलाई चाहिँ, त्यो काम बिगार्नेलाई चाहिँ जेलमा लाउनुको सट्टा त्यहाँनिर लगेर 2 घन्टा थुने पुग्थ्यो जस्तो लाग्ने क्या। त त्यसै ठाउँमा गएर पनि निस्किनै पर्ने हुन्छ। यस्तो गरेर गर्दै निस्किरहेको छ मान्छे, तर के गर्नु अब, त्यसै गरेर जानु त पर्यो। पुरानो नियमको हालखबर त्यस्तो थियो। त्यसले गर्दा पवित्र आत्मा सट्टै आउने, काम गर्ने, फट्टै जाइहाल्ने। पवित्र आत्मा आएपछि चाहिँ ऊ चाहिँ खतरा अर्कै मान्छे हुने, आइसकेपछि स्याहारले। तर यो चाहिँ नयाँ नियममा त्यस्तो हुँदैन। पवित्र आत्मा तपाईँसँग सधैँभरि हमेसा। त्यही कारणले गर्दाखेरि तपाईँको शरीर चाहिँ उहाँको मन्दिर भएको छ, तपाईँको शरीर उहाँको घर भएको छ। अब एड्रेस, परमेश्वरको एड्रेस स्वर्गतिर देखाउने होइन, परमेश्वरको एड्रेस तपाईँ हुनुभएको छ। त्यही भएको कारणले गर्दा यसरी हामी प्रार्थना गर्दैनौँ, यसरी प्रार्थना गर्छौँ। यहाँ प्रभु बस्नुहुन्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो कुरा याद गर्नुपर्छ हामीले। तर एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि उहाँ पर्मानेन्ट पनि आउनुहुन्छ, आउने जाने गर्नुहुन्न, अनि सबैमा आउनुहुन्छ। हालेलुया। हामी सब मान्छे मान्छेको सबै भिन्नता देखि हेर उनको आँगनमा, हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिदिन्छ मन मेरो। गर नगर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना, मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हालेलुया। तपाईँले एफएसी 4:11 र 12 पढ्नुहोस् त। एफएसी 4:11 र 12। फाइभफोल्ड मिनिस्ट्रीको विषयमा छ, तर म त्यसलाई छुनु खोजेको होइन, केही अलिकति म त्यहाँ केही कुरा भन्न चाहन्छु।
अनि उहाँका वरदानहरू चाहिँ
अनि उहाँका वरदानहरू चाहिँ तिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू,
यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न
कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस्, सेवाको काम गर्न
सन्तहरू सुसज्जित होऊन्।
सन्तहरू सुसज्जित हुन्। सुन्नुहोस् है, फाइभ फोल्ड मिनिस्ट्रीको काम चाहिँ आफू मात्रै चम्किने हुनु होइन। फाइभ फोल्ड मिनिस्ट्रीको काम चाहिँ अरू विश्वासीलाई फाइभ फोल्ड मिनिस्ट्रीको मानिसहरू जत्तिकै शक्तिशाली बनाउनु हो। पुरानो नियममा अगमवक्ताहरूले, राजाहरूले मात्रै शक्ति प्रदर्शन गर्थे। नयाँ नियममा हरेक विश्वासी त्यो महिमामा उक्लिनु सक्छ, त्यो महिमामा बग्न सक्छ। हालेलुया। अनि सुन्नुहोस् है, न्यू टेस्टामेन्टको रेभलेसन मात्रै आशा हो अबको दिनको। किन भन्दै गर्दाखेरि चाहिँ नि न्यू टेस्टामेन्ट रेभलेसन नजानिन्जेल चाहिँ पास्टरले पर्फर्मेन्स गर्छ, विश्वासीले ताली बजाउँदै बस्छ। तर न्यू टेस्टामेन्टको रेभलेसनको काम के हो भन्दै गर्दाखेरि चाहिँ पास्टरले चाहिँ अगाडिबाट देखाउँदै जान्छ, विश्वासीले त्यही काम गर्दै जान्छ। जस जस बराजे उसो उसै नाति। आमेन भन्नुहोस् त। त्यही महिमा भन्नुहोस् न, त्यही शक्ति। एउटा सामान्य विश्वासीले पनि महिमामा बढ्यो भने बेनी हिनले जस्तो, रेनर्ड बङ्केले जस्तो, डिजेस दिनाकरले जस्तो शक्तिशाली काम गर्न सक्छ। किन जुन पवित्र आत्मा त्यो महान दासहरूभित्र छ, यो व्यक्तिसँग पनि त्यही पवित्र आत्मा हुनुहुन्छ। उसको 1000ले जति आउँछ, मेरो 1000ले पनि त्यति नै आउनुपर्छ। हालेलुया, हालेलुया। नयाँ करारको किन भने नि, नयाँ करार अहिले हामीले नि हेर रिनर्ड बङ्केले यस्तो काम गर्छ, हेर फल्नाले यस्तो काम गर्छ भन्यो भने नि हाम्रो पनि लामाले गर्छ भनेर देखाउँछ, हाम्रो पनि कोनिकेले गर्छ भन्दा हाम्रो चाहिँ के फरक छ? हरेक विश्वासीले गर्छ, हरेक विश्वासीले गर्छ। खासमा फाइभ फोल्ड मिनिस्ट्रीले चाहिँ त्यहाँ लानुपर्छ हामीले मण्डलीमा, किन विदाउट न्यू टेस्टामेन्ट रेभलेसन, नयाँ नियमको प्रकाश बिना त्यो असम्भव छ। आमेन भन्नुहोस् त। ख्रिस्टको स्ट्रक्चरमा बढ्नु, ख्रिस्टको स्ट्रक्चरमा बढ्नु किन सम्भव छ? किनभने पवित्र आत्मा हाम्रो निम्ति सहायता सधैँभरि ख्रिस्टको परिपूर्णतामा बढाउनुको लागि, सहायता गर्नुको लागि पवित्र आत्मा सधैँभरिको लागि आउनुभएको छ। हालेलुया, हालेलुया। उहाँले कहिले पनि हामीलाई त्याग्दिन भन्नुभएको छ। गहिरो प्रेमले प्रेम गर्यौ मलाई, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। धन्य तपाई सर्वशक्तिमान, तपाई झैँ छैन अरू महान। हालेलुया। फेरि पुरै गीत गाउँदा गीत शेष नै भइहाल्छ होला। उहाँ यति साह्रो धन्यको हुनुहुन्छ, यति साह्रो प्रेमी परमेश्वर हुनुहुन्छ, यति साह्रो तपाईँहरू मलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। सधैँभरिको लागि कहिले पनि नछुट्ने हात दिएर तपाईँहरू मलाई उहाँले बोलाउनु भएको छ। बाइबलले यसरी भन्छ, तँलाई मैले अनन्तको प्रेमले प्रेम गरेको छु। कस्तो प्रेमले अरे? अनन्तको प्रेमले। उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, सिद्ध ईश्वर सिद्ध मानिस। हालेलुया। उहाँ सिद्ध ईश्वर हुनुहुन्छ, उहाँ सिद्ध मानिस हुनुहुन्छ। यस्तो प्रेम गर्नु। सुन्नुहोस् है, तपाईँले प्रभुलाई पाएर, आशिष पाएर बिचमा कतिपल्ट धोका दिनुभयो होला, बिचमा तपाईँले कतिपल्ट पाप गर्नुभयो होला, बिचमा तपाईँ कतिपल्ट गिर्नुभयो होला, तर त्यो हरेक क्षणमा पवित्र आत्मा तपाईँसँगै हुनुहुन्थ्यो। तपाईँसँगै हुनुहुने भएको कारणले गर्दा बाइबल यसरी भन्छ, पवित्र आत्मालाई सन्ताप नदेऊ। पवित्र आत्मालाई किन सन्ताप नदेऊ भन्दै गर्दाखेरि उहाँले तपाईँलाई कहिले पनि नछोड्ने बाचा गरेर आउनु भएको छ। तपाईँको कामहरूले उहाँलाई बाधा पुग्छ, धेरैपल्ट चोट लाग्छ। यो चोटसँगै हुँदाखेरि पनि उहाँ चाहिँ डिभोर्स मन पराउनु हुने परमेश्वर हुनुहुन्न। तपाईँलाई यसरी पक्रिनु भएको छ, यसरी पक्रिनु भएको छ। चोट लागे पनि तपाईँलाई नछोड्ने बाचा गर्नुभएको छ उहाँले, किनभने उहाँ आफ्नो वचनमा जहिले पनि स्थिर हुनुहुन्छ। उहाँले तपाईँलाई कहिले त्याग्नुहुन्न, उहाँले तपाईँलाई कहिले छोड्नुहुन्न, सधैँको लागि आउनु भएको छ। कतिपल्ट हामीले उहाँलाई चोट लाग्यौँ, कतिपल्ट हामीले उहाँलाई सन्ताप दियौँ, कतिपल्ट हामीले उहाँको कुराहरूलाई हामी सुनेनौँ। तर परमेश्वरले तपाईँको शरीरलाई, तपाईँको जीवनलाई आफ्नो एड्रेस बनाउनु भएको छ। मसँग धन्यवाद प्रभु, धन्यवाद प्रभु भन्नुहोस् त, तपाईँले मेरो शरीरलाई अनन्तको घर बनाउनु भएको छ, अनन्तको घर बनाउनु भएको छ। धन्यवाद के साथ स्तुति गाऊंगा हे। तपाईँहरूले मेरो आत्मामा आएर बास गर्नुभएको छ, जम्मा हुनुभएको छ। यो संसारमा सबैभन्दा ठुलो प्रिभिलेज सुन लगाएर हिँड्नु होइन, सुन बोकेर हिँड्नु होइन, दामी दामी लुगा बोकेर हिँड्नु होइन, यीशु बोकेर हिँड्नु हो, येशू बोकेर हिँड्नु। संसारमा भएको धन सम्पत्तिले सिँगारिनु भन्दा सबैभन्दा ठुलो सिँग्रिनु होइन, येशूले सिँगारिनु सबैभन्दा ठुलो सुन्दरता हो। किन उहाँ कुरूप हुनुभयो, त्यही कारणले गर्दा हामीलाई उहाँले सुन्दर बनाउनु भएको छ। सुन्दर छ, सुन्दर छ येशू तिमी, सुन्दर छ, सुन्दर छ येशू तिमी। हामीले येशूको निम्ति गाउँछौँ होइन, येशूले पनि त्यसरी गाउनुहुन्छ। येशूले पनि कसरी गाउनुहुन्छ अरे? ठ्याक्कै त्यसरी गाउनुहुन्छ, तिमी सुन्दर छौ। घुम्टोभित्र ओडारमा धाँधो हुँदै, चट्टानको धाँधो हुँदै लुकेर बस्ने ए मेरी ढुकुर, तिम्रो मुहार मलाई देखाइदेऊ, तिम्रो स्वर मलाई सुनाइदेऊ, किनभने तिम्रो मुहार सुन्दर छ र तिम्रो स्वर मिठो छ। त्यो ढुकुर भनेको को हो? मण्डली हो, तपाईँ हुनुहुन्छ। त्यो पहाडको धाँधोमा बस्ने लुक्ने को हो? तपाईँ हुनुहुन्छ। कतिखेर चट्टान भनेको ख्रीष्ट येशू हुनुहुन्छ। त्यो चट्टानमा कतिखेर धाँधो पर्यो? जतिखेर मानिसहरूले येशूको कोखामा भाला हाने, मान्छेले भाला जस्तो सम्झ्यो, तर त्यो चट्टानमा ओडार पर्यो। त्यही चट्टानभित्र हामीले बास पाएका छौँ, त्यही चट्टानभित्र हामीले लुक्ने ठाउँ पाएका छौँ। अनि त्यही चट्टानको कारणले गर्दाखेरि संसारले तपाईँलाई कुरूप भन्ला, यस्तो त्यस्तो भन्ला, संसारलाई होइन, येशूलाई आफ्नो मुहार देखाउनुहोस्। यो शरीर बाहिरी शरीर घुम्टो हो, त्यहाँभित्र एउटा मान्छे छ जसलाई येशूले सुन्दर बनाउनु भएको छ। त्यो घुम्टोभित्र रहेको, घुम्टोभित्र लुकेर बस्ने ए मेरी ढुकुर, तिम्रो अनुहार मलाई देखाइदेऊ, तिम्रो स्वर मलाई सुनाइदेऊ। नराम्रो भन्दा नराम्रो स्वर तपाईँको होला, तर परमेश्वरले भन्नुहुन्छ तिम्रो स्वर मलाई सुनाइदेऊ। जसोसुकै स्वर होस्, गाउनुहोस् प्रभुको निम्ति, उहाँलाई मिठो लाग्छ। जब मैले यो कुरा पाएँ अनि मैले गाउनु सुरु गरेको, जिसिटीमा अहिले पनि म मिलाउँदिनँ। एकजना मान्छेले गीत गाउँदै गर्दाखेरि सुरुदेखि अन्तिमसम्म सुन्यो, अनि उसले के भन्यो, तपाईँ अलग्गै तरिकाले गाउनु हुँदोरहेछ, सुरुदेखि अन्तिमसम्म अफमा गाउनु सक्नुहुँदो रहेछ भने जीमा थिचेर सीमा गाइदिन्छु म। तर मान्छेलाई वास्ता गर्दिनँ, किन उनीहरूको लागि गाएकै होइन। म एउटा स्पेसल सङ गाउने म कहिले पनि, म प्रभुको निम्ति गाउँछु। म एक्लै हुँदा गाउँछु, कोठा बन्दमा गाउँछु, कोही बेला आफै गाउने आफै रुने हो, आफैलाई मजा लाग्छ मलाई। हालेलुया। किनभने मैले मेरो प्रभुको निम्ति गाएको हुन्छ। मेरो स्वर उहाँले सुन्न चाहनुहुन्छ। मेरो स्वर उहाँले के गर्न चाहनुहुन्छ अरे? सुन्न चाहनुहुन्छ। परमेश्वरले नि हाम्रो स्वर कति बेसी सुन्न चाहनुहुन्छ भन्ने एउटा घटना छ मेरो जीवनमा। बेला बेला भन्छु, अगुवाई भएको बेलामा। एकपल्ट के भयो भन्दाखेरि प्रायः जसो म मेरो छोराछोरीहरूलाई त्यति साह्रो अलिक कम्ती कुट्छु, किनभने मैले बडो धुलाई खाएको केटाकेटीमा, अनि धुलाई खाएर नबढोस् भन्ने मेरो चाहना हो। अनि कोही कोही बेला चाहिँ मैले चाहिँ विशेष गरेर उनीहरूलाई स्ट्रिक्ट गर्ने चाहिँ, मेरो विशेष छोरीलाई स्ट्रिक्ट गर्ने कुरा चाहिँ मैले भनेको मानेन भने म तिमीसँग बोल्दिनँ भन्थेँ क्या म। एकपल्ट आउँदैछ नबोल्नु भने उसले पनि, अनि म साँच्चै बोलिनँ, साँच्चै बोलिनँ। भाइसँग चाहिँ, उसको भाइसँग चाहिँ खेलिरहेको छ, बोलिरहेको छ, ऊ चाहिँ परबाट हेर्छ हो, पापा बोल्दैन उसँग, फेरि एकदमै मसँग मेरो चाहिँ साह्रै क्लोज। अनि भोलिको दिन त साह्रो परेछ, उताबाट भाइले नदेख्ने गरी क्या लुकेर, पापा बोल्नु न, म भनेको मान्छु भन्दै रुँदै रहेछ। त्यो भन्नु बित्तिकै पवित्र आत्मा मसँग त्यो दिनहरूमा नि म धेरै प्रार्थना, मेरो प्रार्थना चाहिँ एकदमै के भन्छ त्यो ट्रेडिसनल खालको भइसकेको थियो क्या, खानाको लागि सुत्दा उठ्दा। अनि प्रभुले पवित्र आत्माले यस्तो तरिकाले मसँग बोल्नुभयो, तेरो छोरीले तेरो आवाज नसुनेको चाहिँ ठ्याक्कै 1.5 दिन मात्रै हुँदैछ, यति साह्रो आँसुको साथमा तेरो आवाज सुन्नु खोज्दैछ, तर तैँले मेरो आवाज नसुनेको 2-3 हप्ता भइसक्यो, तँ मसँग बोलेको छैनस्, तँलाई केही पनि भएको छैन भनेर भन्नुभयो। उहाँको आवाज नसुन्दा तँलाई केही पनि असर भएको छैन भनेर भन्नुभयो। मैले त्यही छिटो लुक्ने ठाउँ खोजेँ मैले त्यतिखेर। अनि एक ठाउँमा ढोका बन्द गरेर म थुप्रो समय रुएँ, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँको आवाज सुनेको चाहनुहुन्छ अनि मेरो आवाज पनि तपाईँले सुन्न चाहनुहुन्छ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ, क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ, साइनोले पिरायो झनै पागल बनायो, ज्यान दिए तिमीलाई, बरिलाई बरिलाई बरिलाई, ज्यान दिए तिमीलाई। हालेलुया, हालेलुया। तपाईँको आवाज उहाँलाई मिठो छ, उहाँको आवाज तपाईँको निम्ति मिठो छ। आमेन। एउटा आवाजले तपाईँको इन्टायर जीवन उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। अनि तपाईँले जतिसुकै उहाँलाई चोटतुप पुऱ्याएको भए पनि नि, तपाईँले बोलेको एउटा शब्दले उहाँ फर्किन सक्नुहुन्छ, उहाँ तपाईँप्रति आफ्नो नजर फर्काउन सक्नुहुन्छ। त्यति धेरै उहाँले तपाईँलाई प्रेम गर्नुभएको छ। सबै स्वर्ग छोडेर, लट्टीपट्टि स्वर्ग छोडेर तपाईँको हृदयलाई, तपाईँको जीवनलाई उहाँले घर बनाउनु भएको छ। अनि त्यही प्रेम परमेश्वरले हाम्रो जीवनमा पनि चाहनुहुन्छ। आमेन। मण्डलीलाई प्रभुले किन दुलही भन्नुभयो थाहा छ? मण्डलीलाई किन दुलही भन्नुभयो? त्यसको थुप्रो कारणमध्ये एउटा कारण चाहिँ के हो, दुलहीले जतिखेर दुलाहासँग उसको विवाह हुन्छ त्यतिखेर उसको सबै जन्मैदेखिको घर, माइती, उसले गर्ने खाना, डाँडा काँडा जुन ठाउँमा परिचित थियो त्यो सबै कुरालाई एकै पलमा छोडिराखेर एकजना मान्छेलाई भरोसा गरेर पछ्याउँछ, आफ्नो जिन्दगीको नयाँ भविष्य खोज्नुको लागि, नयाँ आशा खोज्नुको लागि, नयाँ जीवनको सुरुवात गर्नुको लागि। अनि मण्डली पनि त्यस्तै हुने भएकोले गर्दाखेरि मण्डलीलाई उहाँले दुलही भन्नुभएको। आमेन। उहाँले जसरी स्वर्ग छोडेर आउनुभयो त्यसरी नै हामी पनि यो संसारको सबै वैभव, लोभ, लालच, यहाँको सबै कुराहरू छोडेर हामी येशूको हुन सक्छौँ। आमेन। सधैँभरिको लागि येशू हाम्रो जीवनमा आउनु भएको छ। सधैँभरिको लागि येशू आउनु भएको छ। अनि सबैकोमा येशू आउनु भएको छ। हालेलुया। यो प्रिभिलेज, यसले गर्दा न धनी न गरिब, संसारसँग प्रोडक्सन छ, हामीसँग प्रोड्युसर हुनुहुन्छ। सबै कुरालाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। हामीसँग सबै कुरा नभएर पनि सबै कुरा छ। संसारसँग सबै कुरा भएर पनि सबै कुरा लुटिएको छ। त्यसै गर्दाखेरि येशू ख्रीष्ट यो हामीमा आउने, इभन पुरानो नियमको सन्तहरूले यो चाहना गरेको थियो। त्यो उत्कट चाहना गर्दा गर्दै उनीहरू बितेर गए। तर हामीले यो प्रिभिलेज पायौँ। सधैँभरि येशू हामीसँग हुनुहुन्छ, सधैँभरि येशू हामीसँग हुनुहुन्छ।
कहिले पनि नत्याग्ने बाचा बाँधेर आउनु भएको छ। उहाँले ढाँट्नुहुन्न, उहाँले के गर्नुहुन्न? ढाँट्नुहुन्न। सबैजना हामी प्रिभिलेज भएका छौँ। हामी के भएका छौँ अरे? प्रिभिलेज भएका छौँ। हामीले एउटा अवसर पाएका छौँ प्रियहरू, उहाँलाई बोक्ने, उहाँलाई जहिले न तहिले उहाँमा भरपुर भइरहने, उहाँमा भरपुर भइरहने। किन हामी बेला बेलामा चाहिँ शरीरको भरिपुरी चाहिँ किन हामी बेला बेलामा चाहिँ महसुस गर्छौँ त? शरीरको भरपुरी किन बेला बेलामा मात्रै महसुस गर्छौँ भन्दाखेरि चाहिँ हामी बेला बेलामा मात्रै पवित्र आत्मालाई हाम्रो शरीर कब्जा गर्नु दिन्छौँ। यदि हामीलाई पवित्र आत्मालाई हामीले सधैँभरि कब्जा गर्नु दिएको भएदेखि तपाईँले 24/7 पवित्र आत्माले तपाईँलाई कब्जा गरेको, पवित्र आत्माले भरेको तपाईँले अनुभव गर्नुहुन्थ्यो। त्यस्तो प्रिभिलेजमा परमेश्वरले हामीलाई बोलाउनु। त्यही कारणले गर्दाखेरि अब हामीलाई अरू बेसी शक्ति चाहिएको होइन, अब चाहिँ हामीलाई अरू बेसी जोडिने कुरा चाहिएको, अरू बेसी प्रभुमा लगाव चाहिएको, अरू बेसी फोकस चाहिएको। पवित्र आत्मा आउनु हुँदै गर्दाखेरि सबै शक्ति लिएर आउनु भएको छ। शक्ति स्वर्गमा खोलेर आउनु भएको छैन। शक्ति कसैको पेवा होइन। हरेक व्यक्ति जससँग येशू ख्रीष्ट छ त्योसँग शक्ति छ। यो नयाँ नियमको प्रिभिलेज हो। यो नयाँ नियमको के हो भन्नुहोस् त? अवसर हो। हालेलुया। नयाँ नियमको अवसर हो यो। र पुरानो नियम भनेको चाहिँ सर्भेन्ट एनोइन्टिङ। पुरानो नियम भनेको चाहिँ कस्तो अभिषेक हो भन्नुहोस् त? सर्भेन्ट, दासत्वको अभिषेक हो। नयाँ नियम भनेको चाहिँ सन एनोइन्टिङ, पुत्रत्वको अभिषेक भयो। तपाईँले हिब्रू 3:5 र 6 कसैले पढिदिनुहोस्। हिब्रू 3:5 र 6।
अब भविष्यमा बोलिने
अब भविष्यमा बोलिने
कुराका गवाहीको निमित्त
कुराका गवाहीको निमित्त
मोशा परमेश्वरका सारा घरानामा
मोशा परमेश्वरका सारा घरानामा
दासको रूपमा विश्वस्त थिए।
दासको रूपमा विश्वस्त थिए। कसको रूपमा विश्वस्त थिए अरे? दासको रूपमा विश्वस्त थिए। को बाह्रमा जतिजनाले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले के हुने अधिकार दिनुभयो अरे? सन्तान हुने अधिकार दिनुभयो। आमेन भन्नुहोस् त। जसरी सुन्नुहोस् है, पुरानो नियमको जति पनि मोशाको अन्डरमा आउनेहरू चाहिँ उनीहरू के को रूपमा विश्वासयोग्य भएछ? दासको रूपमा। हामी चाहिँ के को रूपमा विश्वासयोग्य हुन्छौँ? सन्तानको रूपमा, पुत्र पुत्रीको रूपमा। आमेन। दास बेसी विश्वासयोग्य हुन्छ कि सन्तान बेसी विश्वासयोग्य हुनुपर्छ? सन्तान। आमेन भन्नुहोस् त। हालेलुया। हामीसँग चाहिँ दासत्वको अभिषेक होइन, हामीसँग के को अभिषेक छ अरे? पुत्रत्वको अभिषेक छ। त्यही कारणले गर्दा येशू ख्रीष्टले जब प्रार्थना गर्नु सिकाउनु भयो, हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस् भनिसकेपछि यहुदीहरूलाई प्रार्थना गर्नु सिकाउनु भनेको चाहिँ माछालाई पौडी खेल्नु सिकाएको जस्तै हो। माछालाई पौडी खेल्नु यसरी खुट्टा चला भन्नुपर्छ, पखेटा चला भन्नुपर्छ। यहुदी जाति प्रार्थनामा त्यस्तो पहिल्यैदेखि प्रार्थना गर्दै गर्दै आएको, तर येशू ख्रीष्टलाई सुन्नुहोस् है, प्रार्थना गर्नु सिकाइमाग्यो। किनभने पुरानो नियमको सन्तहरूको प्रार्थना र येशू ख्रीष्टको प्रार्थनामा उनीहरूले भिन्नता देख्यो। आमेन भन्नुहोस् त। अब भिन्नता देखिसकेपछि हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् भनिसकेपछि येशूले कसरी सिकाउनु भयो? हे हाम्रा स्वर्गमा बस्ने पिता। यसो भन्दै गर्दा ख्रीष्ट येशूले उहाँको चेलाहरूलाई 100 कोस टाढाबाट परमेश्वरको अँगालोमा लिएर झ्याप्पै राखिदिनु भयो। किनभने पुरानो नियममा उनीहरूले प्रार्थना कसरी गर्थ्यो? हे अब्राहम, इसहाक र याकुबको परमेश्वर, परमेश्वर भनेर प्रार्थना गर्थे। प्रभु नचिनेकोहरूको लागि, पुरानो नियमको व्यक्तिहरूको लागि चाहिँ परमेश्वर चाहिँ परमेश्वर हो। हाम्रो लागि परमेश्वर चाहिँ पिता हो। आमेन, हालेलुया। सुन्नुहोस् है, अरू विश्वासीले चाहिँ मलाई पास्टर बाबु पनि के के भन्छ, मेरो छोराछोरीले चाहिँ सिधै के भन्छ? पापा भन्छ, बुवा भन्छ। त्यस्तै अरूले के के भन्छ, है मेरो परमेश्वर होइन। जतिखेर येशूले अरू बेला सधैँभरि येशूले परमेश्वरलाई के भन्नुहुन्थ्यो? बाबु भन्नुहुन्थ्यो, पिता पिता भन्नुहुन्थ्यो। क्रुसमा उहाँले परमेश्वर भन्नुभयो। किन भन्दै गर्दाखेरि चाहिँ ताकि हामी परमेश्वर भनी हिँड्नेहरूलाई पिता भन्ने अधिकार दिनु परोस्। हामीले त्यहाँदेखि यता पिता भन्ने अधिकार पायौँ। आमेन भन्नुहोस् त, आमेन, हालेलुया। पुत्रत्वको अभिषेक आत्माद्वारा, परमेश्वरको आत्मा अनुसार नयाँ गरी जन्मेको कारणले गर्दाखेरि बाइबलले भन्छ हामी पुत्र भएका हौँ। अनि आत्माबाट जन्मेको के हो भन्नुहोस् त? आत्मा हो। आत्माबाट जन्मेको के हो? आत्मा हो। शरीरबाट जन्मेको के हो? शरीर हो। यो बाहिर शरीर चाहिँ कहाँबाट आएको? पहिलो आदमबाट। कहाँबाट आएको अरे? पहिलो आदमबाट आएको। यो भित्रको आत्मा चाहिँ कहाँबाट आएको छ?
दोस्रो आदमबाट आएको छ। कहाँबाट आएको छ अरे? दोस्रो आदमबाट। जसरी पहिलो आदम, जस्तो पहिलो आदम त्यस्तै आदमको सन्तानहरू पनि, जस्तो दोस्रो आदम त्यस्तै दोस्रो आदमको सन्तान पनि। पहिलो आदम चाहिँ जीवित प्राणी भए, दोस्रो आदम चाहिँ जीवन दिने आत्मा भए। यदि येशू ख्रीष्ट जीवन दिने आत्मा हुनुहुन्छ भने तपाईँ पनि जीवन दिने आत्मा हो। हालेलुया। तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने तपाईँ आत्मा भइसक्नु भएको छ। तपाईँले पुत्रत्वको आत्मा पाइसकेको छ। यो कुरा तपाईँले पाउनुभयो भने नि तपाईँले पाप गर्नु छोड्नुहुन्छ, पाप गर्नु छोड्नुहुन्छ। आमेन भन्नुहोस् त। पहिलो यूहन्ना 3:9 पढ्नुहोस् कसैले। पहिलो यूहन्ना 3:9।
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन,
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ।
किनकि उहाँको स्वभाव त्यसमा रहन्छ
कसको स्वभाव अरे? परमेश्वरको स्वभाव केमा रहन्छ? त्यसमा रहन्छ।
र त्यसले पाप गरिरहन
र त्यसले पाप गरिरहन सक्दैन, किनभने
सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो।
त्यो परमेश्वरबाट जन्मेको हो। हालेलुया। सुन्नुहोस् है, यो नजानेर नै मान्छेले पापमा सङ्घर्ष गरेको कारण चाहिँ के हो भने धर्मी जान्छ के द्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। अनि तपाईँले यो विश्वास गर्नु पर्यो, म परमेश्वरबाट जन्मेको, ममा परमेश्वरको डिएनए छ। जसरी परमेश्वरले पाप गर्नु सक्दैन, म पनि पाप गर्नु सक्दिनँ। यो ब्रेन वास गर्नुहोस्, तपाईँको ब्रेनलाई चाहिँ यो वचनले वास गर्नुहोस्। लड्छु कि क्या हो, मर्छु कि क्या हो, लडे लडे म त लौ नसमाउ, त्यही भएको लडेको। परमेश्वरबाट जन्मेकोले पाप गरिरहन सक्दैन। I am born of God, म परमेश्वरबाट जन्मेको। हालेलुया। सुन्नुहोस् है, बाख्राले के जन्माउँछ? बाख्रा जन्माउँछ। गाईले के जन्माउँछ?
गाई
बाघले के जन्माउँछ?
बाघ जन्माउँछ।
परमेश्वरले के जन्माउँछ? परमेश्वरले के जन्माउँछ? मान्छे जन्माउँछ? मान्छेले मान्छे जन्माउँछ। परमेश्वरले के जन्माउँछ? भजन सङ्ग्रह 82:6 पढ्नुहोस्, 6 देखि पढ्दै जानुहोस्।
मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ।
मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। सुन्नुहोस् है, तपाईँले अघि के गल्ती गर्नुभयो भने नि, बाख्राले बाख्रा जन्माउँदैन, सानो बाख्रा जन्माउँछ। गाईले गाई जन्माउँदैन, बाछा बाछी जन्माउँछ, सानो जन्माउँछ। त्यही कारणले गर्दाखेरि परमेश्वरले चाहिँ परमेश्वर होइन, सानो परमेश्वर जन्माउँछ, जसलाई देव भनिन्छ। जसलाई के भनिन्छ अरे? देव भन्। हामी के गाउँछ? तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। अनि हामी देव देव भनेपछि केलाई सम्झिन्छौँ? यो संसारको देवलाई सम्झिन्छौँ। यो संसारको देवको त तपाईँ देव हो। एक दिन यो संसारको देव खतम हुन्छ, हाम्रो देवहरूका देव चाहिँ रहिरहन्छ, किनभने यो देव चाहिँ जिउँदै रहन्छ त्यतिखेर। त्यही कारणले गर्दा उहाँ मेरो देव, यो संसारको सबै चिजहरूको अनि यो इभन शैतानको पनि हामी देव हो। त्यही भएकोले भूतहरू खेद्नु कारण चाहिँ तपाईँ देव भएकोले गर्दा भाग्नु परेको। हालेलुया। किन? तपाईँमा परमेश्वरको डिएनए छ। के छ अरे? परमेश्वरको स्वभाव त्यसमा रहन्छ, गुण त्यसमा रहन्छ। उहाँ चाहिँ साँचो दागको बोट अरे, अनि हामी हाँगा हौँ। हाँगा र बोटमा के फरक छ? खालि साइजमा। केमा फरक छ अरे? साइजमा। ऊ ठुलो छ, आफू सानो छ। आमेन। Same juice, same ingredient, चरित्रदेखि लिएर सबै कुरो टोक्दा पनि त्यस्तै टेस्ट। आमेन, हालेलुया। तर फेरि पनि भन्न चाहन्छु म, बाउ जत्रै होइन, बाउ जस्तै हो हामी, बाउ जस्तै। हालेलुया। त्यही कारणले गर्दा पहिलो यूहन्ना 4:17 भन्छ, न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भइसकेको छ। किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि यही संसारमा, मरेपछि होइन, यही संसारमा उहाँ जस्तै छौँ। कहाँ? आत्मामा। कहाँ अरे? कहाँ अरे? आत्मामा। त्यसले गर्दा बाहिरबाट हामी न्याय गर्दैनौँ मान्छेलाई।
शरीर अनुसार हामी कसैलाई न्याय गर्दैनौँ, हामी आत्मा अनुसार हेर्छौँ। तिम्रो आत्मामा के छ भन्ने देखाइदिन्छौँ। जब मान्छे आत्माबाट जिउनु सुरु गर्छ, ऊ पापमाथि विजय हुन्छ। जब ऊ शरीरबाट जिउँछ, पापले उसमाथि राज्य गर्छ। हामी पहिल्यै राज्य गर्ने डिएनए हामीमा छ। हामी सबै थोकमा राज्य गर्छौँ। आमेन, हालेलुया। तपाईँले नि आफूले आफूलाई यो कुरा विश्वास गर्नु सक्नु भएन भने, खालि विश्वास भनेको चाहिँ नि धर्मी जन चाहिँ विश्वास गरेर जिउँछ। विश्वास भनेको टाउको दुखेको जाति पार्नु मात्रै विश्वास होइन। विश्वास भनेको प्रार्थना गरेर गाडी घरमा आउनु मात्रै विश्वास होइन। विश्वास भनेको अन्धोलाई देख्नु मात्रै विश्वास होइन। विश्वास भनेको एक्ज्याक्टली येशूको जस्तो चरित्र, येशूको जस्तो गुण, येशूको जस्तो डिएनएमा जिउनु चाहिँ वास्तविक विश्वास हो। हालेलुया। जब तपाईँले यो विश्वास गर्नुहुन्छ, तपाईँले येशूलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस् भन्नु छोड्नुहुन्छ, तपाईँले के भन्नु सुरु गर्नुहुन्छ? जसले मलाई देखेको छ त्यसले येशूलाई देखेको छ। किनभने येशूको डिएनए यहाँभित्र छ। मेरो बेहोरा हेर्नुहोस्, म भित्र मबाट बगेको जीवनलाई हेर्नुहोस्, म भित्रबाट बगेको शक्तिलाई हेर्नुहोस्, मेरो नम्रतालाई हेर्नुहोस्, मेरो पवित्रतालाई हेर्नुहोस्, तपाईँले यहाँभित्र येशू देख्नुहुन्छ। कसले देखाउँछ? जसले यो प्रकाशलाई, यो रेभलेसनलाई पक्रिन्छ। कोसिसले गरेर होइन, बल गरेर घुन हात्ती हुँदैन, बिरालो बाघ हुँदैन। डिएनए चाहिन्छ, डिएनए चाहिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ चाहिँ अब पुत्र जस्तै विशेषज्ञ हुनु पर्यो। ओहो, पुत्र भनिसकेपछि तपाईँले भन्नु पर्यो, मान्छेले मान्छे जन्माउँछ, मान्छेले गोरु जन्माउँदैन। किन बिथाउँछ छोराछोरीलाई गोरु भन्नु? ए गोरु भन्दा भन्दा भनेरै अलिअलि गोरुको स्वभाव लगाइदिन्छ। वास्तवमा मान्छेले के जन्माउँछ? मान्छे जन्माउँछ। परमेश्वरले के जन्माउँछ? साना साना परमेश्वरहरू जन्माउँछ, साना साना देवहरू जन्माउँछ। बर्बाद भइगयो नि मान्छेले बाख्रा पाठा जन्मायो भने। म जहिले पनि यो भन्ने गर्छु, पुरानो नियमको विश्वासी, पुरानो नियमको मानिसहरू चाहिँ परमेश्वरले बनाएका हुन्, सृष्टि गरेका हुन्। यो मान्छेले बनाएको, यसलाई मान्छेले जन्माएको भन्नु मिल्छ? मिल्दैन। यो मान्छेले बनाएको हो यो। तर नयाँ नियमको विश्वासी चाहिँ परमेश्वरले बनाएको मात्रै होइन, परमेश्वरले जन्माएको पनि हो। हामी चाहिँ जन्मिएकाहरू हौँ। यो कुरा याद गर्नुहोस् तपाईँले, हामी चाहिँ परमेश्वरबाट जन्मिएका हौँ। त्यही कारणले गर्दाखेरि चाहिँ रक्सीमा मुख गाडी हिँड्नु, खैनी चुरोटमा मुख गाडी हिँड्नु, पाप अपराध, यो सबै कुरा, यो कुरा तपाईँले रेभलेसन पक्रिनु भयो भने नि पाप तपाईँलाई घिन लाग्न थाल्छ। पुरा यो ठाउँमा मजाले गल्ली बनाइराखेको छ पुरा भनेदेखि त्यो बाटो हिँड्नु पनि तपाईँलाई साह्रो पर्छ। त्यस्तै हुन्छ तपाईँको त्यो पाप। पापबाट भागिरहनु पर्दैन, पुरा त्यो हुन्छ नि, बल गर्नु पर्दैन। तपाईँ भित्रै त्यो डिएनए छ, त्यसले तपाईँलाई टाढो लगिहाल्छ। आमेन भन्नुहोस् त, हालेलुया। सबै रहस्य कहाँ छ? फेथमा and revelation. Catch the revelation by faith. प्रकाशलाई पक्रिनुहोस्। जहिले नि तैँले यो एकपल्ट सुने, ओहो होइन, यो दिन प्रतिदिन जीवनमा लागू हुनुपर्ने कुरा हो। दिन प्रतिदिन जीवनमा लागू हुनुपर्ने हो, मेडिटेट गर्नुपर्ने कुरा हो। तपाईँले what you focus you empower. तपाईँले जे कुरालाई फोकस गर्नुहुन्छ त्यसैलाई तपाईँले बलियो बनाउँदै हुनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। आमेन, हालेलुया। जो कोही पनि पुलपिटमा भेट्यो भने बोल्नु सक्छ, जो कोही पनि बानी भएको मान्छे जसले पनि पुलपिट भेट्यो बगाउनु सक्छ। तर येशू जस्तै डिएनएमा बग्नुको लागि चाहिँ यो रेभलेसनलाई पक्रेकै हुनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोस्, धेरैपल्ट यो परमेश्वरले आदम र हवालाई चाहिँ पहिल्यै के बनाएको थियो भन्नुहोस् त? परमेश्वर जस्तै बनाएको थियो। कोसिस गरेर परमेश्वर जस्तो हुनु खोज्दा पारा बिग्रियो। यहाँ पनि हामीलाई नयाँ जन्ममा विश्वास गर्नु बित्तिकै परमेश्वर जस्तो बनाइसक्नु भएको छ, येशू जस्तो बनाइसक्नु भएको छ। कोसिस गरेर येशू जस्तो हुने होइन, विश्वास गरेर येशू जस्तो हुने हो। ओ मानिलिनुहोस् म येशू जस्तै छु। जुन कुरा येशूलाई मन पर्दैन मलाई मन पर्दैन। I cannot be happy when Jesus is sad. जब येशू दुखी हुनुहुन्छ म खुसी हुन सक्दिनँ, किनभने मेरोमा येशूको डिएनए छ। जुन कुरामा येशू दुखी हुनुहुन्छ म त्यो कुरामा कहाँ रमाउन सक्छु? जे कुरामा येशू रमाउनुहुन्छ त्यो कुरामा म कहाँ दुखी हुन सक्छु? जहाँ येशू रमाउनुहुन्छ म त्यहाँ रमाउँछु। जे कुरालाई येशूले घृणा गर्नुहुन्छ त्यो कुरालाई म घृणा गर्नुहुन्छ। जे कुरालाई येशूले मन पराउनुहुन्छ त्यो कुरालाई म मन पराउँछु। जसलाई येशूले प्रेम गर्नुहुन्छ म त्यसलाई प्रेम गर्न सक्छु, किनभने येशूकै डिएनए।
आमेन। यो डिएनए तपाईँले विश्वास गर्नु हो भने नि क्षमा गर्नु पनि सजिलो। क्रुसमा काटी ठोक्नेलाई प्रभुले के भन्नुभयो? यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् जान्दैन। त्यो कुरामा विश्वास गरेकोले गर्दाखेरि स्टेफनले के गरे? यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले जे गर्दैछन् यिनीहरूले जान्दैन। आमेन। पावलले के भने? म ख्रिस्टलाई, किन मलाई पछाऊ, किनभने म ख्रिस्टलाई पछाउँछु। पावल यस्तो व्यक्ति थियो, न्यू टेस्टामेन्ट रेभलेसन अनफोल्ड गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि पावलले यसरी भन्नु सक्यो, मलाई पछाऊ किनभने म ख्रिस्टलाई पछाउँछु। भन्नुको मतलब जसले मलाई देखेको छ त्यसले येशूलाई देखेको छ भनेको पावलले। ममा येशू जिउनुहुन्छ। त्यही भएकोले येशू पावलले भन्यो, ख्रिस्टसँगै म क्रुसमा के गरेको छु? टाँगेको छु। अब जिउने म होइन, ख्रिस्ट मसँग मभित्र जिउनुहुन्छ। हालेलुया। ओ, यो किन क्रुसमा टाँकियो? बल गरेर टाँकिएको होइन हो, त्यो प्रकाशभित्र छ्याप्पै पस्यो। मभित्र हरेक डिएनए, हरेक नसा नसामा ख्रिस्टको डिएनएले बास गर्छ। ओ, मेरो रगत ख्रिस्टको रगत भएको छ, मेरो विचार ख्रिस्टको विचार भएको छ, मेरो जीवन ख्रिस्ट येशू हुनुहुन्छ। मेरो जीवनका मकसद तु है भनेको छ नि, मेरो जीवनको उद्देश्य तपाईँ हुनुभएको छ। Hallelujah, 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 hallelujah. मेरे जीवन में नया गीत है, मेरे दिल में जीवन दिया है, मेरे जीवन में नया गीत है, मेरे दिल में जीवन दिया है। हो उसने मुझे ढूंढ लिया है, हाँ उसने मुझे गले लगाया है। Hallelujah, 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 hallelujah. सुन्नुहोस् है, तपाईँले यूहन्ना 1 हेर्नु भने आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर देख्नुहुन्छ। अनि यूहन्ना 1:14 हेऱ्यो भने चाहिँ वचन देहधारी हुनुभयो। अब तपाईँले हेर्नुभयो भने पहिलो पत्रुस 1:23 पढ्नुहोस् त। पहिलो पत्रुस 1:23 कसै पढिदिनुहोस्, हाम्रो भाइले पढ्छ।
परमेश्वरको जीवित र
परमेश्वरको जीवित र
नित्य रहने वचनद्वारा विनाशी होइन,
नित्य रहने वचनद्वारा विनाशी होइन, तर
तर अविनाशी वीर्यबाट
अविनाशी वीर्यबाट
तिमीहरू नयाँ गरी जन्मेका छौ।
तिमीहरू नयाँ गरी जन्मेका छौ। आमेन भन्नुहोस् त। येशू ख्रीष्ट पनि सुन्नुहोस् है, येशू ख्रीष्ट पनि वचन देहधारी हुनुभयो। हामीलाई पनि परमेश्वरले के गर्नुभएछ अरे? के गर्नुभयो? वचनद्वारा, अविनाशी वीर्यद्वारा हामी जन्मेका छौँ। विनाशी वीर्यबाट जन्मेको के हुन्छ? विनाशी हुन्छ। अविनाशी वीर्यबाट जन्मेको के हुन्छ? अविनाशी हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। अब यहाँनिर म बाप ब्याकस्लाइड हुन्छु कि? टेन्सन नगर्नुहोस्, टेन्सन नगर्नुहोस्। पुत्र हो भने नि सुँगुरको चारो खाने अवस्थाबाट तपाईँ फर्किनुहुन्छ एक दिन। आमेन भन्नुहोस् त। पुत्र हो भने त्यसलाई पुत्रले पाउने ताडना त्यसले पाउँछ भनेको छ। अविनाशी वीर्यद्वारा हामी जन्मेकोहरू। हालेलुया। त्यो अविनाशीपन हामीमा छ। त्यही कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, आदेश दिनुभयो। मत्ती 10:7 र 8 पढ्नुहोस् त।
स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार।
स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार। यहाँ के भनेको छ? मरेकाहरूलाई निको पार, म प्रार्थना गरेर म निको पारिदिन्छु भन्यो। कुष्ठरोगीहरूलाई तिमीले प्रार्थना गर म शुद्ध पारिदिन्छु भन्यो प्रभुले। जसरी उहाँले शुद्ध पार्नुभयो त्यसरी नै तपाईँलाई पनि शुद्ध पार्नु लगाउँदै हुनुहुन्छ।
जसरी उहाँले बिमारीहरूलाई निको पार्नुभयो, तपाईँलाई निको पार्नु लगाउँदैछ। धेरैपल्ट प्रभु निको पार्नुहोस् भन्नु भनेको चाहिँ के हो भने नि, तपाईँले गाडी किन्नुभयो, ड्राइभर राख्नुभयो, स्टियरिङ चलाइदिनुहोस्, ब्रेक हानिदिनुहोस् भनेको भनेको गरे तपाईँको ड्राइभरले के हुन्छ? येशू परमेश्वरको दाहिने बाहुलीपट्टि भएर बस्नु भएको छ भन्नु मतलब उहाँ केमा हुनुहुन्छ? विश्राममा हुनुहुन्छ। अब एक्टिभ को हुने? हामी हुने हो, हामी हुने हो। हालेलुया। त्यही कारणले गर्दाखेरि विश्राममा भएको व्यक्तिलाई बेसी अराए उठाउनु खोज्यो भने चाहिँ नि गाली खान्छ। येशू ख्रीष्ट चाहिँ आँधी तुफानमा के गरिराख्नु भएको थियो? सुतिराख्नु भएको थियो। उहाँले विश्राम लिँदै हुनुहुन्थ्यो। हामी मर्न लाग्यौँ भनेर येशूलाई उठाउने हुँदा गाली खायो। येशूले त आँधी तुफानलाई त शान्त पार्नुभयो, तर गाली खायो। आज धेरैजना विश्वासीले गाली खाइरहेको छ, चङ्गाइ त हुँदैछ गाली खाएर, छुटकारा त हुँदैछ। किन भनेदेखि चाहिँ रोगलाई चाहिँ निको पार्नुको लागि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। किनभने जुन डिएनए येशू ख्रीष्टमा छ त्यही डिएनए हामीमा छ। त्यसले गर्दा प्रभु निको पार्नु छैन, येशूको नाममा हट हो। आमेन। येशूको नाममा शुद्ध बनाइदिनु छैन। ए कोर शुद्ध भइजा, कोरीलाई शुद्ध बनाऊ, मरेकोलाई जगाऊ, प्रभु निको पार्नु उठाउनुहोस् होइन। के भन्छ पत्रुसले यो कुरा थाहा थियो, त्यसलाई तबिता उठ, झुरुक्कै उठ्यो, प्रार्थना गरेर रोयो, आँसु बगायो भनेको छैन, तबिता उठ। हामीसँग त्यही अधिकार प्रभुले दिनुभएको छ, किनभने त्यही डिएनए हामीसँग छ। आमेन। त्यसले गर्दाखेरि आँधी तुफान आयो, जीवनमा समस्या आयो, प्रभु हटाइदिनुहोस् हटाइदिनुहोस्, जिन्दगीमा हट्नेवाला छैन। तपाईँले हटाउनुपर्छ समस्या। पहाड हटाउने कुरा परमेश्वरले दिनुभएको छ, विश्वास प्रभुले हामीले दिनुभएको छ। कसरी हटाउन सक्छ? अथोरिटी बोल्नुपर्छ तपाईँले। तपाईँसँग त्यो डिएनए छ, पुत्रको डिएनए तपाईँभित्र छ, पुत्रको डिएनए त भित्र। जुन नियम नि, यसो लागि म जेठा छोरा हो परिवारको, जुन नियम मेरोमा लागू हुन्छ बाबुको सम्पत्तिमा, त्यही नियम माइलाकोमा पनि लागू हुन्छ, कान्छाकोमा पनि लागू हुन्छ, त्यही अथोरिटीमा तिनीहरू पनि उभिन्छ। आमेन। यति मात्रै हो, म जेठा दाजु भएकोले गर्दा मलाई आदर गर्छ उनीहरूले, अथोरिटी सेम हो। आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि नयाँ नियम भनेको चाहिँ सनसिपको हो। त्यो कारणले गर्दाखेरि हामी पुरानो नियमकै प्रार्थना गरिरहेको हुन्छ। We pray Old Testament prayer. किन? We don't know New Testament revelation. ए तपाईँले नयाँ नियमको प्रकाश तपाईँले बुझ्नुभयो भने नि तपाईँ बेगरदेखि गिभरमा परिणत हुनुहुन्छ। बेगरदेखि गिभरमा। जहिले त्यसले मागेको मागेकै, प्रभु तपाईँको प्रेम हालिदिनुहोस्, प्रेम दिनुहोस्, प्रेम दिनुहोस्। आशाले निराशा गराउँदैन, किनभने तिमीलाई दिएको पवित्र आत्मामा उहाँले आफ्नो परमेश्वरको प्रेम खन्याइदिनु भएको छ। अलरेडी चङ्गाइदिनुहोस्, चङ्गाइदिनुहोस्। उहाँले खानुभएको कोर्राको चोटमा तिमीहरू निको भएको छ। स्वर्गमा जान्छु कि नर्कमा जान्छु टेन्सन छैन, किनभने उहाँसँगै तपाईँहरूलाई स्वर्गीय स्थानहरूमा बसालिसक्नु भएको। You already seated in heavenly places. Because किन भन्दाखेरि तपाईँ पुत्र हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ अरे? पुत्र हुनुहुन्छ। You don't cry for sitting in heavenly places. You already there. तपाईँ अलि पहिल्यै त्यहीँ हुनुहुन्छ येशूसँगै। विचार गर्नुहोस् त, कलसी 3:1 देखि 4 सम्म पढ्नुहोस्। कलसी 3:1 देखि 4 सम्म पढ्नुहोस्।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग
यसकारण यदि तिमीहरू ख्रीष्टसँग
जी उठाइएका छौ भने
जी उठाइएका छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ।
माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन,
माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन। पहिला चाहिँ ख्रीष्ट परमेश्वरको दाहिने बाहुलीमा बस्नु भएको छ भन्छ। अलिक तल हेर्नुहोस् फेरि,
किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ।
किनभने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँगै लुकाइएको छ। हालेलुया। तपाईँको जीवन कहाँ लुकाइएको छ अरे? परमेश्वरमा लुकाइएको कुरा अर्काले खोज्दा भेट्छ? भेट्छ? खोज्नु सक्छ? पछार्नु खोज्दा हुन्छ? एउटै मात्रै कारण के हुन्छ, तपाईँले नै आफसे आफ छोड्छु भन्नुभयो भने फाल्टै कुरा हो।
नभए दुष्टले तपाईँलाई परमेश्वरको हातबाट खोस्नु सक्दैन। हालेलुया, हालेलुया। तपाईँ परमेश्वरमा लुकाइएको मान्छे हो। तपाईँको रिलम चाहिँ नेचुरल रिलम होइन, तपाईँको रिलम चाहिँ सुपर नेचुरल रिलम। तपाईँ माथि बस्नु भएको छ। तपाईँ लौकिकमा चाहिँ, लौकिक संसारमा तपाईँको यो रिलमै होइन। त्यही कारणले गर्दाखेरि त्यो रिलमसँग जोडिने एउटै मात्रै माध्यम भनेको चाहिँ मन। माथिको कुरामा मन लगाऊ, रेभलेसन। ओ मेरो जीवन येशूसँग लुकाइएको छ, किनभने म जस्तो येशू पुत्र म पनि त्यस्तै, तिमी पनि चेङ्बा म पनि त्यही भने जस्तै हो यो चाहिँ। हालेलुया। उहाँ पुत्र म पनि पुत्र। आमेन भन्नुहोस् त। येशू पनि वचन देहधारी हुनुभयो, मलाई पनि परमेश्वरले नयाँ गरेर जन्माउँदा वचनको सिड हालिदिनु भएको छ। वचनको सिड ममा हालिदिनु भएको छ, वचनको बिउ हालिदिनु भएको छ। आमेन। हालेलुया, हालेलुया। नयाँ गरी हामी जन्मिएको छौँ। म चाहिँ नयाँ भन्नुहोस् त, म चाहिँ रिपेयर कार होइन, म चाहिँ सोरुमको कार हो। हालेलुया। म चाहिँ सेकेन्ड ह्यान्ड लुगा होइन, ब्रान्ड न्यू लुगा हो, यदि लुगै हो भने। यो चाहिँ पुत्रत्वको कुरा हो, the sonship. सुन्नुहोस् है, यो कुरा तपाईँले जब आफूले आफूलाई पुत्रतामा स्वीकार गर्नुहुन्छ नि, तपाईँ अब येशू जस्तै जिउनु सुरु गर्नुहुन्छ। कसो जिउनु सुरु गर्नुहुन्छ अरे? येशू जस्तै। त्यो बेला बाइबल पढ्दै गर्दाखेरि किन प्रकाश चाहिन्छ? नयाँ नियम पढ्दै गर्दाखेरि तपाईँले सरर पढ्दै गर्दाखेरि जहाँ जहाँ येशू हुन्छ, 12 वर्ष रगत बग्ने स्त्री पढ्नुभयो भने त्यस्तै विश्वास भनेर नपढ्नुहोस्। अन्ध बर्तिमै पढ्दा बर्तिमैको ठाउँमा आफूलाई राख्ने होइन, आफूलाई येशूको ठाउँमा राख्ने हो। उहाँ जस्तो हुनुहुन्छ यो संसारमा म पनि त्यस्तै छु। 12 वर्ष रगत बग्ने स्त्रीले चाहिँ मेरो वस्त्रको टुप्पो छोएर निको हुन्छ। अन्ध बर्तिमेलाई चाहिँ तिम्रो विश्वासले निको तिमीलाई पारेको छ भनेर म भन्छु। आमेन, हालेलुया। त्यही कारणले गर्दा नयाँ नियम पढ्नुपर्छ, नयाँ नियमको प्रकाश जान्नुपर्छ। किन भनेको भन्दै गर्दाखेरि चाहिँ नि, नयाँ नियम पढ्दै गर्दाखेरि जब चारवटा सुसमाचार पढ्नु हुँदाखेरि पनि तपाईँले आफूले आफूलाई येशूको ठाउँमा राख्नुहोस्, किनभने उहाँ जस्तो हुनुहुन्छ यो संसारमा तपाईँ त्यस्तै हुनुहुन्छ। त्यसले गर्दा गीत पानी पे चलता है, भीड़ को खिलाता है, येशूले गर्नुभएको थियो। कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है प्रभुओं का प्रभु, येशू है उसका नाम। अनि करो जय जयकार भन्छ नि, होइन? पानी पे चलता है, अहिले म चाहिँ बाटै बाटो चलता है, भीड़ को खिलाता है, अपने आप खाता है, आफै खान्छ, लुकेर खान्छ, छोप। कुनै ठाउँमा मान्छे गएछ अरे, साथी खानै बेलामा पुगेछ अरे। ल है साथी, तपाईँले त खाएर आउनुभयो होला, हामी त खाएको छैन, खायौँ है भनेर खान थाल्यो अरे। बिचरा भोको रहेछ, खाएकै छैन नि हौ मैले भनेको, ए, रेला नगर न भन्दै खाएँ। रेला नगर भन्यो अरे क्या। यस्तो छ हालखबर अहिले यहाँ। अनि गीत चाहिँ हामी के भन्छ फेरि चर्चमा आएर, कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है प्रभुओं का प्रभु, येशू है उसका नाम, रे जय जयकार करो, जय जयकार, येशूको जय जयकार करो, आफू चाहिँ आफ्नै जिन्दगी जियो। अब चाहिँ भिडको चाहिँ इस येशू ने नहीं, अब मेरा बारी है, भीड़ को खिलाने का मेरा बारी, पानी में चलने का मेरा बारी, लंगड़ो चलाने का मेरा बारी, फोहोर शुद्ध करने का मेरा बारी, मेरा टर्न, मेरो आयो मौका। हालेलुया। अब मौकामा चौका हानिन्छ। हालेलुया। चौका मात्रै होइन, छक्का पनि हालिन्छ। हालेलुया। सुन्नुहोस् है, यो इम्पोर्टेन्ट कुरा हो, किनभने त्यही डिएनए दिएर परमेश्वरले तपाईँ र मलाई जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँछु। अनि यसरी यसरी भन्नुभएको छ, मलाई विश्वास गर्नेले मैले गरेको र मैले गरेको भन्दा पनि महान काम गर्नेछ।
विश्वास गर्नेले गर्नेछ, एपोस्टलले गर्नेछ भनेको छैन, प्रफेटले गर्नेछ भनेको छैन, पास्टरले गर्नेछ। हो, उनीहरू पनि विश्वास गर्ने भित्रै पर्छ, उनीहरूले पनि गर्छ, हामी पनि गर्छौँ। आमेन भन्नुहोस् त। अन्तिम पुस्ता, अन्तिम रिभाइभल भनेको चाहिँ बिलिभर रिभाइभल हो। अन्तिम मुभमेन्ट भनेको चाहिँ बिलिभर मुभमेन्ट हो। हरेक विश्वासी, हरेक एक एकजना विश्वासीबाट परमेश्वरले आश्चर्य कर्म गर्नुहुनेछ। को व्यक्तिले गर्छ? जो व्यक्तिलाई न्यू टेस्टामेन्ट रेभलेसन मजाले पक्रेको छ, न्यू टेस्टामेन्ट रेभलेसनलाई मजाले पक्रेको छ। नत्र भने त अरू चाहिँ दर्शक भइरहन्छ, खेल्नेले खेल्छ अनि पवेलियनमा पैसा तिर्यो गयो हेऱ्यो, जहिले नि त्यसले सालै पछि गयो भने हाम्रोले जित्यो भने फर्क्यो। परमेश्वर तपाईँलाई दर्शकबाट खेलाडीमा परिणत गर्दै हुनुहुन्छ। हालेलुया। लिनेबाट दिनेमा परिणत गर्दै हुनुहुन्छ। अब New Testament is all about releasing, all about releasing. हामी चाहिँ अब चाहिँ रिलिज गर्छौँ, हो रिलिज। रेभलेसन रिसिभ गर्छौँ, अनोइन्टिङ रिलिज गर्छौँ। रेभलेसन रिसिभ गर्छौँ, एनोइन्टिङ रिलिज गर्छौँ। हालेलुया। रेभलेसन सबै कुराको मुहान अब चाहिँ रेभलेसन हो। सबै कुराको के मुहान के अरे? रेभलेसन हो। हागार चाहिँ रोयो पानी सकेर, परमेश्वरले आँखा खोलिदिएको त्यहीँ रहेछ पानी त। मुख्य कुरा चाहिँ नि पानीको समस्या होइन, आँखाको समस्या। के को समस्या अरे? आँखाको समस्या। के को समस्या अरे? आँखाको समस्या। तपाईँको त्यो भएकोले गर्दाखेरि एफिसी 1:18 कसैले पढ्नुहोस् त। एफिसी 1:18। म तपाईँलाई 3:30 ठक्कै छोडिदिइहाल्छु, किन आज म प्रार्थना गर्दछु
म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्
कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्
र कुन आशाको निमित्त
र कुन आशाको निमित्त उहाँले तिमीहरूलाई बोलाउनु भएको छ, सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
जान्दै हुनुहुन्छ होइन? तपाईँको महिमित उत्तराधिकार के रहेछ? जहिले पनि त्यसले माग्नु रहेछ कि राम्रै कुरा नराम्रो कुरा होइन। हरेक सेवामा जाने टाउको थाप्ने, ब्लेस, टाउकोमा हात राख, म हात राख्नु नराम्रो भनेको होइन, जहिले न तहिले टाउकोमा हात राखी माग्यो, राख्दा राख्दा बेसार छोको हातले छुइँदैछ कि क्या, सब केस फुलेर कालो लगाएर आएको छ। मैले कतिजनाको त केसै छैन, लड्यो उठ्यो फेरि हिँड्यो, उठ्यो बस्यो उठ्यो बस्यो भने चाहिँ लड्यो उठ्यो लड्यो उठ्यो भइरहेछ विश्वासीहरू। भन्नुभन्दा लड्नु नराम्रो भनेको होइन, नलड्नुहोस् भनेको होइन, अभिषेक नथाप्नुहोस् भनेको होइन, तर रेभलेसन पाउनु भएन भने नि त्यो लड्ने उठ्ने क्रम जारी हुन्छ, त्यतिमै जिन्दगी गयो, त्यत्तिकै जिन्दगी। मैले लड्ने उठ्ने लड्ने उठ्ने रेभलेसन नपक्ने मान्छेहरूको हविगत देखेको छु। हरेक साल त्यसै हो, कामै त्यसो। कतिजना त प्रोफेसनल हुन्छ, अब मैले लडिदिनुपर्छ भनेर हात राख्नुभन्दा अगाडि लडिसकेको। कोही बेला त अभिषेकले लड्छ, प्रेज गड। अभिषेकको मैले विरोध गरेको नि, यस परमेश्वरको उपस्थिति हुँदा मान्छे लड्छ, उसिटिन्छ, पछारिन्छ, तर त्योभन्दा शक्तिशाली चाहिँ रेभलेसन हो, प्रकाश, आँखा खोलिनु। त्यही गर्दा पावलले लड्ने कुरामा प्रार्थना गरेन, आँखा खोलिने कुरामा प्रार्थना गर्नुभयो। तिमीहरूको हृदयको आँखा चकिलो होस् र तिमीहरू कुन आशाले बोलाएको छौ र सन्तहरूसँग तिमीहरूको महिमित उत्तराधिकारी के हो? सन्तहरूको महिमित उत्तराधिकारी के हो? परमेश्वरको पुत्र हुनुभन्दा बेसी महिमा अर्को के हुन्छ? परमेश्वरको सन्तान हुनुभन्दा अर्को महिमा के हुन्छ? आमेन, हालेलुया। दासको अभिषेक, यता कसको अभिषेक अरे? पुत्रको अभिषेक। ऊ दास जस्तो हुनुपर्ने, जति सुकै हुँदा पनि दास दासै हो, पुत्र पुत्रै हो, दास दासै हो। त्यही भएकोले दासको अभिषेक भएकोले गर्दाखेरि उनीहरू चाहिँ या या हो पनि भन्थेन, या डरले परैबाट आफ्नो परमेश्वर पनि भन्नु सक्दैन। अब्राहम, इसहाक र याकुबको परमेश्वर, परमेश्वरलाई टाढो राखेर परमेश्वरले कहाँ, प्रभुले कहाँ पुर्याइदिनु भयो त्यो प्रार्थना त? हे हाम्रो स्वर्गमा बस्ने पिता। तपाईँले लामो सुन्नुहोस् है, परमेश्वरले नि रेभलेसन बिनाको लामो प्रार्थना भन्दा रेभलेसनसँगको छोटो प्रार्थना शक्तिशाली हुन्छ।
एक बोरा भुस खानुभन्दा एक थाल भात खाएको राम्रो। कोही कोही मान्छेहरू चक्कर काटेको हुन्छ, आमामा दिइसकेको कुरा मागिराखेको हुन्छ, बाह्र मासे भिखारी। एकातिर विश्वासीलाई 50जना विश्वासीलाई, अर्कोतिर 100जना भिखारीलाई राखिदिउँ, त्यो 50जना विश्वासीले 100जना भिखारीलाई भिख माग्नुमा जित्दिन्छ। खाली माग, give me give me give me भन्छ अरे, my name is Jigme भन्छ अरे, जान्छ अरे, अर्कालाई दिन्छ कि परमेश्वरले भनेर। दिइसकेको कुरा पनि हामी मागिराखेको हुन्छौँ। त्यो चाहिँ कस्तो हो भने नि, जेठा छोरा जस्तो। कस्तो अरे? उडन्त पुत्रको जेठा छोरा जस्तो। तपाईँले मलाई कति दिन रात मेहनत गर्दाखेरि पनि मेरो साथीसँग काटेर खा भनेर एउटा बाख्रा दिनु भएन, पाठो दिनु भएन। यो आफ्नो सम्पत्ति बेस्यासँग सक्नेको लागि चाहिँ मोटो बाछा। पिताले के भन्नुभयो? मेरो जे छ त्यो सबै तेरै हो, काटेर खाउँ कि होइन, आफै काटेर खा। आमेन, हालेलुया। मेरो जे हो सबै तेरो भन्नु मतलब आफ्नो हो भने मागिरहनु पर्छ कसैलाई? खानु मन लाग्दा काटेर खाने, खानु मन लाग्दा काटेर खानु। त्यही कारणले गर्दा उसले के दास मेन्टालिटी, छोरै भएर पनि भित्रै छ मेन्टालिटी कस्तो छ? दासको जस्तो छ। उहाँ कहाँ पुगेर सबै सकिसक्यो, ऊ छोरा भएर फर्क्यो। उसले छोराको उपभोग गर्यो, परिश्रम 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 केही पनि छैन। अनि आरिस गर्छ, परिश्रम गरेर केही पाउँदैन, पाप गरेर फर्केकोले के पाइसक्यो, अनि त्यसले चाहिँ दुष्टले दिएको भन्छ मान्छेले। बाइबल पढ्नुहोस् एकपल्ट, छोरालाई दुष्टले दिँदैन, छोरालाई परमेश्वरले दिन्छ, पिताले दिन्छ। किन? तपाईँले जान्नुभन्दा अगाडि पश्चाताप गरिसक्यो त्यसले। उहाँ टाढैमा हुँदाखेरि अब मैले स्वर्गको विरुद्धमा तपाईँको विरुद्धमा पाप गरेको छ, अब छोरा आउने या लायकको छैन, मलाई नोकर सरह भए पनि बनाउनुहोस् भनेर आउँदै थियो। अघि पश्चाताप गरे। यहाँ आफू चाहिँ फेरि छोरा भएर नोकर जस्तो छ बेहोरा चाहिँ। आमेन भन्नुहोस् न। त्यसले गर्दाखेरि परिश्रम गरेर पनि केही पाउनु भएको छैन भने नि हाय भन्नुहोस् त, हाय मेरो बुद्धि भन्नुहोस् न, हाय मेरो बुद्धि। छोराले हरेक कुरा मागिरहँदैन, उपभोग गर्छ। नाथु बाख्रा पाठा धनी बाउको। हालेलुया। बाउ आज एउटा बाख्रा खानु मन लाग्यो भन्दा भइहाल्ने चिज, बाउले पो दिन्छ कि दिन्छ कि दिन्छ कि भनेर, दिँदो रहेछ कि नदिँदो रहेछ भनेर विचार गरेको जस्तो नि होइन। प्रियहरू, तपाईँले उपभोग गर्नु सक्नुहुन्छ। आमेन। पुत्रले उपभोग गर्छ भन्नुहोस् त, पुत्रले उपभोग गर्छ। कोही कोही बेला मलाई यस्तो लाग्छ क्या, होइन फल्ना फल्ना फल्नाले गाडी पाइसक्यो, मेरो छैन, परमेश्वरले कहीँ हिँड्न नदिएको होला, परमेश्वरले कहाँ दिँदो रहेछ, उपभोग गर्नुपर्ने रहेछ त। आमेन। Possess it. बसमा पार्दै जाऊ, प्रार्थना गरेर म पारिदिन्छु भनेको छैन, बसमा आफै पार। जसले बसमा पार्छ त्यसको गाडी भयो, बसले बसमा पार्न सक्दैन त्यसको गाडी भएन, अर्काको हेऱ्यो थुक्ने लियो। पुत्र चाहिँ त्यस्तो हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। भन्नुको मतलब यसो भन्नुको मतलब यसो भन्नु खोजेको होइन मैले, तपाईँको गाडी हुनैपर्छ, आफ्नो आफ्नो फोकस हो, आफ्नो आफ्नो इच्छा हो। तपाईँले आफूले आफूलाई कसरी फोकस गर्नुहुन्छ, के कुरा तपाईँको निम्ति मूल्यवान छ, त्यो कुरा तपाईँले राज्य गर्न सक्नुहुन्छ। You can possess it. तपाईँ छोरा हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ अरे? छोरा हुनुहुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, छोराको अधिकार पनि हुन्छ, छोराको रेस्पोन्सिबिलिटी पनि हुन्छ। अधिकार रेस्पोन्सिबिलिटी बिना खतम हुन्छ, अनि अधिकार चाहिँ रेस्पोन्सिबिलिटीको लागि हुन्छ जहिले पनि। अधिकार चाहिँ के को लागि हुन्छ? र उत्तरदायित्वको निम्ति। तपाईँले गर्नुपर्ने उत्तरदायित्वको निम्ति चाहिँ बाबुले तपाईँलाई के दिएको हुन्छ? अधिकार दिएको हुन्छ। त्यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस्। ठ्याक्कै 3:30 भएको छ, मैले अघि भनेको छु 3:30मा छोड्छु, किन मैले 2:30मा पक्रेको हो, 2:30मा होला, होइन 1:30मा, 1:30मा पक्रेको हो, 2:30 भयो, माफ गर्नु होला। ओके, हामी छोटो प्रार्थना गर्नेछौँ। फेरि हामी कहाँ भेट हुन्छौँ? ठ्याक्कै 4 बजे। 15 मिनटको मात्रै खाजा के चिया र चिया मात्रै हो, अनि आधी घन्टा जस्तो लाग्छ पक्कै पनि। अघि बाहिर गएर आउनु मात्रै 15 मिनट लाउनु हो तपाईँले। अब अहिले त तपाईँ बाहिर पनि जानुहुन्छ, चिया पनि खानुहुन्छ। खासमा त्यो बाहिर होइन, भित्र हो त्यो। भित्र पनि जानुहुन्छ, चिया पनि पिउनुहुन्छ। त्यसले गर्दा आधी घन्टासम्म छोटो प्रार्थना गर्छ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको निगाहको लागि। तपाईँ।